जे जस्ता कुराहरू गलत ढङ्गले डिप्लोमेसी चलाएर विभिन्न शक्तिशाली मुलुकहरूलाई जिस्क्याएर उत्तेजित पार्ने, तर त्यसबाट सुरक्षित हुने तयारी नगर्ने।
यो कमजोरीको परिणाम जेनजी आन्दोलनबाट देश खराबी भयो।
त्यो कारण यसमा यही हो, त्यो कारण हो, यसमा भिन्नता यही हो।
अब यो निचोड निकाल्ने,
उनीहरूकोमा ईश्वर पोखरेल र केपी ओलीमा जेनजी मुभमेन्टलाई हेर्ने, यसको कारणलाई बुझ्ने, बयान दिने कि नदिने, कसरी अगाडि बढ्ने भन्ने कुरामा केपी र उनको बिचमा भिन्नता छ।
अब
अब त्यस्तै पार्टी चलाउने विषयमा पनि डेमोक्रेटिक सेन्ट्रलिजम, कलेक्टिभ लिडरसिप, व्यक्तिगत जिम्मेदारीका कुराहरू जो हुन्छन् त्यसलाई पनि उनले पालन गर्ने, यस्ता कुरामा भिन्नता छन् र यसले पनि पार्टीमा ठुलो अर्थ राख्छ क्या। माओवादी सात दल मिलेर जनआन्दोलन गर्दै थिए, त्यसबेला चाहिँ राजाको अप्सन, सुन्नुहोस्, राजाको अप्सन 62-63 सालमा राजाको अप्सन सेना प्रयोग गरेर मान्छे मारेर सरकारमा टिक्ने उनको प्रयत्न गर्ने एउटा अप्सन थियो, राजाले त्यो गर्न चाहेनन्।
यो त अन्तिमको कुरा भयो। गरे आन्दोलनको अवस्था त आन्दोलनमा त तपाईँहरूले देख्नुभयो नि, त्यो थेग्न नसकेपछि भन्नुको विकल्प के थियो?
होइन, केही त होइन, आन्दोलन त केही समय होइन, उनले यदि उनी जनविरोधी नै हुन्थे भने त मर्ता क्या नै करता भन्ने ढङ्गले उनी
एक दिनको आन्दोलनमा केपी ओलीलाई जेल हाल्ने माग उठ्यो, 19 दिनसम्म त्यत्रो मान्छे मारिँदाखेरि उनलाई त जेल हालेन नि यो समाजले,
जनसँग सुन्नुहोस्, अनि कत्रो मान्छे भने त्यो त माओवादी द्वन्द्वमा मरेका उनले 1700 मार्ने त दुईपट्टिबाट मरेका कुराहरू भए। राज्यको विरोधमा बगावत हुँदाखेरि राज्यले त्यसको डिफेन्ड गर्दा राज्यबाट पनि मरे, माओवादीबाट पनि मरे, त्यसको त बेग्लै कुरा छ होइन। एमसिसीसँगको नेपाल सरकारको सन्धिलाई संसदबाट अनुमोदन गरे र त्यसले काम के गर्यो भने नेपालमाथि अमेरिकी कानुन लागू गर्ने सन्धिलाई उनले पारित गरिदिए, अनुमोदन गराए।
अनुमोदन गराए।
त्यसपछि उनीहरूले के गरे, नेपालमा यस्तो मुलुक हो जहाँ दुई ठाउँबाट बजेट लागू हुन्छ, एउटा इन्डियन इम्बेसीबाट लागू हुन्छ, एउटा सिंहदरबारबाट लागू हुन्छ।
त्यो त ज्ञानेन्द्र शाहको शासनकालमा सूर्यबहादुर थापा हुँदा सुरुवात भएको हो नि, त्यो
यो जो जुन उसबाट सुरु भयो, सूर्यबहादुर थापाबाट 2 करोडको एउटा प्रोजेक्ट, अनि कहाँ धेरै अगाडि भएको, त्यसपछि बाबुरामले त्यसलाई 5 करोड बनाए, त्यसपछि प्रचण्डले त्यसलाई 20 करोड गरे होइन।
त ज्ञानेन्द्र शाहको शासनकालमा भएको हो नि, त्यो त बाबुराम र प्रचण्ड पछाडिको कुरा हो। यहाँलाई हार्दिक स्वागत छ।
बहुत धन्यवाद
सीपी मैनाली वामपन्थी नेता, आजको नेकपा एमालेलाई सिद्ध्याउने केपी ओली, त्यो हिजोको कम्युनिस्ट आन्दोलनलाई दरबारमा बुझाउने तहको अभिव्यक्ति पछिल्लो समय दिइरहेको व्यक्ति सीपी मैनाली।
हजुर।
यसर्थ तपाईँलाई नयाँ अवतार सहितको केशरजङ रायमाझी भन्छन्। यस विषयमा हामी जवाफ लिनेछौँ। त्योभन्दा पहिले नेकपा एमालेको 11औं विशेष राष्ट्रिय महाधिवेशन जारी छ। बन्द सत्र आजबाट सुरु हुने भनिएको थियो, यद्यपि विविध कारणले अहिलेसम्म सुरु नभएको भन्ने जानकारी छ। पदाधिकारीका सम्बन्धमा पनि विभिन्न विषयहरू आएका छन्। अष्टलक्ष्मी लगायतकाहरूले चुनावमा भाग, प्रतिस्पर्धामा भाग नलिने बताइसकेको कुरा बाहिर आएको छ भने यो विशेष महाधिवेशनबाट कसले जित्छ भन्ने कुरा चाहिँ एकदमै विशेष रूपमा हेरिएको छ। सबैभन्दा बढी चिन्ने तपाईँले हो ओलीलाई पनि र ईश्वर पोखरेललाई पनि। तपाईँको आँखाले चाहिँ कसलाई देख्छ भावी नेकपा एमालेको अध्यक्ष? यहाँबाट विषय प्रवेश गरौँ न।
अब जुन ढङ्गले त्यो महाधिवेशनका क्रियाकलापहरू सञ्चालित भइरहेका छन् त्यसले के देखाउँछ भने केपी ओलीले त्यहाँ आफू आउनको निम्ति, अध्यक्षमा फेरि आउनको निम्ति धेरै चलखेल गरिरहेका छन्। अब जस्तो कि भदौमा भएको विधान र नीति सम्मेलन महाधिवेशनले निर्णय गरेको कुरालाई आफ्नो सुविधा अनुसार उनले यति चाँडै होइन भदौ असोज कार्तिक मङ्सिरमा आएर उनले त्यसलाई परिवर्तन गरेका छन् होइन। यदि उनीहरूले विधान र नीति सम्बन्धको निम्ति अलग्गै महाधिवेशन गर्दैनथे र यही महाधिवेशनले विधान र नीति पनि बनाउने र नेतृत्व पनि चुन्ने भएको भए यसले त्यो गर्न ठिकै हुन्थ्यो होइन। तर अब त्यसको लागि अलग्गै महाधिवेशन छ, त्यसको भनौँ न त्यसको निर्णयलाई सम्मान नगरिकन आफ्नो इन्ट्रेस्ट, आफ्नो सुविधा, आफ्नो फाइदाको निम्ति जुन उनले हिजोको विधान महाधिवेशनलाई अवज्ञा गरेर आफू अनुकूल जुन गर्ने, यसले के बताउँछ भने मैले बताइरहनै परेन, त्यहाँको कतिपय उम्मेदवारहरूले अब हामी कन्टेस्टै गर्दैनौँ भनेर उनीहरूले जुन वक्तव्य मन्तव्य प्रकट गर्न थाल्छ।
विधान महाधिवेशनबाट उमेर हद र कार्यकाल
यसबाट के देखिन्छ भने त्यहाँ फेयर चुनाव हुँदैन, सुचुनाव
ओलीप्रतिको समर्पण र त्यो आदर भाव पनि त होला नि, या नेतृत्वप्रतिको स्वीकार।
होइन होइन होइन, त्यो होइन, त्यो होइन, होइन होइन, त्यो होइन, त्यो होइन। नेतृत्वप्रतिको घनघोर अविश्वास र विरोध हो त्यो। त्यसै कारण उनीहरूलाई कुनै विश्वास छैन कि त्यहाँ स्वच्छ, निष्पक्ष, धाँधलीरहित चुनाव हुन्छ भन्ने उनीहरूलाई विश्वास नभएर नै हामी कन्टेस्टमा भाग लिँदैनौँ, प्रतिस्पर्धामा भाग लिँदैनौँ भनेर केही त्यहाँका उम्मेदवार, चर्चित उम्मेदवारहरूले आफ्नो नाम फिर्ता लिन थाले भनेर सुनिएको छ होइन। पनि यो चाहिँ
अनि यो हुँदाहुँदै ईश्वर पोखरेललाई केले ताकत दियो त केपी ओलीसँग प्रतिस्पर्धाका लागि मैदानमा त उत्रिए? फेरि
होइन, अब ठिक छ अहिले भनौँ, अब यति भए पनि अब त्यहाँभित्रको टोटल डाइनामिक्स, गतिशीलता मलाई पनि थाहा छैन नि त, छैन, त्यो पनि थाहा हुन्न।
तपाईँलाई धेरै थाहा छ, बताइदिनुहोस् त सत्य।
होइन होइन होइन, त्यो होइन होइन, त्यो थाहा हुँदैन।
नेकपा एमालेका हरेक नेताहरूको कण कण तपाईँलाई थाहा छ नि।
अहिले कुन ढङ्गले उनीहरूले हुन सक्लान्, कतिपय मान्छेले खुलेर केपी ओलीको विरोध नगरिकन अब गोप्य मतदानको क्रममा ईश्वर पोखरेललाई साथ दिने वचन दिएका छन् कि, त्यो पनि एउटा कुरा हुन सक्ला होइन। अब त्यस्तो भएकोले गर्दा उनले चाहिँ अब भन्नु त यद्यपि नोमिनेसन भइसकेको छैन, सायद बन्द सत्र आएपछि नोमिनेसन होला। नोमिनेसनको बेलासम्ममा के हुने हो त अहिले नै भन्न सकिँदैन। त्यस कारणले अब अहिले केही साथीहरूले उम्मेदवारमा चर्चित मान्छेहरूले नाम फिर्ता लिए पनि ईश्वरले फिर्ता नलिएको अवस्थामा भोलि नोमिनेसनको अन्तिम बेलासम्ममा के गर्ने हुन् भनेर त हेर्नै बाँकी छ नि त। त्यस कारणले फेरि त्यहाँ कसरी जान्छ, एउटा त कुरा के भने उसले पाँचौँ महाधिवेशनमा पनि त्यस बेला नयाँ जनवाद र बहुदलीय जनवादको विषयमा तीव्र प्रतिस्पर्धा थियो, हाम्रो नीतिमा प्रतिस्पर्धा थियो र त्यहाँ मान्छेहरूलाई आफ्नो नीतिको पक्षमा ढाल्नको निम्ति जुन ढङ्गले पार्टीले आफ्नो स्रोत परिचालन गर्यो, शक्ति परिचालन गर्यो, उनीहरूलाई फकाउने, फुल्याउने, धम्काउने, आश्वासन दिने, लोभ देखाउने जति कामहरू गरे मदन भण्डारी भएकै टाइममा हो। त्यस बेलैदेखि यो पुँजीवादी हत्कण्डा चाहिँ एमालेमा भएको हो। किनभने छैटौँ महाधिवेशनमा हामी चुनावमै पुगेनौँ।
पुँजीवादी हरकत
पुँजीवादी हत्कण्डाहरू तौर तरिकाहरू प्रयोग भने मान्छेलाई धम्काउने, फकाउने, फुल्याउने, पैसाले किन्ने, आश्वासन दिने, लोभ देखाउने तमाम किसिमका प्रयत्नहरू जुन भए र डराउने, तर्साउने पनि जुन काम त्यस बेला त भएको थियो, मदन भण्डारीकै टाइममा त भएको थियो भने अहिले त मदन भण्डारीका पनि हजुरबाबु जस्ता आएको केपी ओलीले गर्दैनन् भन्ने त प्रश्नै उठेन होइन। अब यो त सिधै देखेको छ कि अब विधान अधिवेशनले निर्णय गरेका कुरालाई अर्को अधिवेशनले चाहिँ उल्टाइदिएका छन्। यदि यसैले नै उल्टाउन सक्ने थियो भने त एउटै महाधिवेशनबाट जम्मै काम गरेको भइहाल्थ्यो नि, त्यसले नै सङ्ख्या पनि बदल्न सक्थ्यो होइन, नीति पनि बनाउन सक्थ्यो, नेतृत्व पनि चयन गर्न सक्थ्यो। त्यस कारणले त्यहाँ चाहिँ स्वाभाविक छ कि त्यहाँ चाहिँ फेयर इलेक्सन हुँदैन।
भनेपछि यो महाधिवेशन नेतृत्व चयनका लागि मात्रै तोकिएको जस्तो बुझ्नु भएको थियो यहाँले, नेकपा एमाले जुन 11औं विशेष महाधिवेशन।
होइन होइन, स्वाभाविकै रूपमा घोषित त यही हो नि त, सबै कुरो टुङ्गियो, अब नेतृत्व चयन मात्रै हुने हो। अब बढीभन्दा बढी
अब वरिष्ठ उपाध्यक्ष पद हटाइयो
होइन, बढीभन्दा बढी के भने उम्मेदवारहरूले आफ्नो पक्षमा आफ्नो उम्मेदवारलाई पुष्टि गर्ने, मन्तव्य दिने, डकुमेन्ट बाँड्ने पाउनु पर्ने हो होइन। यो कन्टेस्टमा उठ्नेहरूले आफ्नो कुराहरू चाहिँ राख्न पाउनु पर्ने हो, यो जुनसुकै चुनावमा पनि हुने एउटा युनिभर्सल कुरा हो। तर त्यो बाहेक अरू कुरो त टुङ्गिसकेको छ। तर उनीहरूले आफ्नो अब मान्छेलाई आफ्नो पक्षमा ल्याउनको निम्ति पदको सङ्ख्या बढाए विभिन्न ढङ्गले, के केन्द्रीय कमिटीको सदस्यको सङ्ख्या, पिबीको सङ्ख्या, पदाधिकारीहरूको सङ्ख्या, यी तमाम कुराहरू उनले आफ्नो अनुकूल उनले बढाएका छन्। र यस्तै कुरो भोलि मतदानमा पनि हुन्छ भन्ने बुझेर नै होला केहीले हामी कन्टेस्ट गर्दैनौँ भनेको हो। यसले के देखाउँछ भने त्यहाँ चाहिँ फेयर, स्वतन्त्र, निष्पक्ष चुनाव हुँदैन।
त्यो। अनि केपी ओली र ईश्वर पोखरेल बीच चाहिँ लगातार छलफल चलिरहेको भन्ने कुरा छ, यो के विषयमा हुनसक्छ?
अनि यो अब त्यो होला उनीहरूको विषयमा के उनले पनि भनेका छन् कि केपी ओलीले आफ्नो पनि उम्मेदवारी फिर्ता लिन्छन् र अर्को चाहिँ उम्मेदवार अध्यक्ष पदमा ल्याउने खडा गर्छन् भने म पनि बरु हट्न सक्छु भनेर ईश्वर पोखरेलले पहिले पनि भनेको सुन्छु होइन। त्यो पनि विषय हुन सक्ला उनीहरूको बिचमा, तपाईँ पनि हट्नुहोस्, म पनि हट्छु, अर्को तेस्रो उम्मेदवार ल्याउँ होइन, अध्यक्ष तेस्रो, यो पनि उनीहरूको छलफलको विषय हुन सक्ला होइन। अब म त अब यो बाहेक अरू पनि होला आन्तरिक, किन यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, कम्प्लेन आएको होला, उनले कम्प्लेन नसुनेका होलान्, त्यसमा पनि बहस विवाद होलान्। अथवा मैले सुन्दैछु कि अब ईश्वर पोखरेलले पार्टीको सचिवालयमै आफ्नो अवधारणा पत्र, आफ्नो दृष्टिकोण, आफ्नो नीति, आफ्नो जे भन्नुपर्ने थियो कार्यकर्ताहरूलाई चुनावको निम्ति त्यो तयार गरेर दिइसकेको हो। तर यो पनि त्यहाँ वाचन हुँदैन, वितरण पनि हुँदैन भन्ने चाहिँ वर्तमान अध्यक्षको मन विचार छ भन्ने पनि हल्ला सुनिएको हो। त्यो पाउनुपर्छ भन्ने विषयमा पनि बहस होला होइन, आदि इत्यादि कुरा होला नि, त्यहाँ त विभिन्न विषयमा हुन सक्छन्। तर एउटा कुरा चाहिँ त्यही हो, ईश्वरले भनेको अब तपाईँ पनि केपी ओलीले पनि विड्र गर्ने भए, अर्को तेस्रो व्यक्तिलाई अध्यक्षमा उठाउने भए म पनि बरु हटाउनु, मेरो आफ्नो उम्मेदवारी छोड्न सक्छु, तेस्रो व्यक्तिलाई मैले समर्थन गर्न सक्छु भनेर ईश्वर पोखरेलले पनि भनेको छ। अब त्यो पनि हुनसक्ला, केही पनि कुरा हुनसक्ला। अब त्यहाँको अनुमानको भरमा।
ती दुईजनाको बिचमा चाहिँ ईश्वर पोखरेल र केपी ओलीको बिचमा तात्विक फरक, कम्युनिस्ट आन्दोलनलाई हाँक्न सक्ने, असन्तुष्टिलाई सम्बोधन गर्न सक्ने र साँच्चै कम्युनिस्टहरूले भन्छन् नि सर्वहारा वर्गको अधिनायकत्व त बिर्सिसके, उही शक्ति आर्जनका लागि मात्रै त्यो भाष्य थियो, तथापि ती सर्वहारा वर्गलाई उत्थान गर्ने सम्मको गतिविधि सामान्य यसभन्दा अलिकति बढी तीव्र गतिमा गर्न सक्ने, यी दुईटामा कुन बढी देख्नुहुन्छ?
अनि उनीहरूको अनि मुख्य गरी 2049 सालदेखि त्यो पार्टीले मार्क्सवाद, त्यसको अहिलेको क्रान्तिको सिद्धान्त नयाँ जनवादलाई छोडेर उनीहरूले जनताको बहुदलीय जनवादको नाउँमा पुँजीवादी उदार प्रजातन्त्रलाई अपनाएका छन्। पुँजीवादी उदार प्रजातन्त्रलाई उनीहरूले आफ्नो मार्गदर्शक सिद्धान्त बनाएका छन्, जसको अर्थ के हो भने यही पार्लियामेन्ट्री प्रणालीले नै नेपालमा जनताको गणतन्त्र पनि आउँछ, समाजवाद पनि आउँछ भन्ने उनीहरूले व्याख्या गरेका छन् होइन। त्यही यस विषयमा चाहिँ केपी ओली र ईश्वरमा मैले भिन्नता देख्दिनँ। यो विचार चाहिँ चुनावले नै चाहिँ पश्चिम युरोप जस्तो विकसित पुँजीवादी मुलुकमा त्यहाँको पुँजीवादी प्रजातन्त्र पनि स्ट्रङ छ, बलियो छ र पुँजीवादी प्रजातन्त्रकै माध्यमद्वारा बहुमत ल्याएर हामी युरोपमा चाहिँ समाजवादको निर्माण गर्न सक्छौँ भनेर 60s लास्टतिर त्यहाँका केही कम्युनिस्टहरू, बर्लिङ्गर जस्ता मान्छेले यसको वकालत गर्थे, जसलाई युरो कम्युनिजम भनेर नामाकरण गरिएको छ। कि चुनावबाट नै ती कन्ट्रीहरूमा, एडभान्स क्यापिटलिस्ट कन्ट्रीमा समाजवाद ल्याउन सकिन्छ भन्ने उनको मान्यता जो 10 वर्ष पनि चलेन, उनीहरू असफल भए। अहिले त्यो युरो कम्युनिजम नै छैन, त्यस्तो पार्टी नै छैन।
हराएर गयो, विलय भयो।
त्यो उनीहरू त्यो असफल, त्यो असम्भव भएपछि त्यो असफल भयो। कोही हरित पार्टीमा गए, कोही कुन पार्टीमा गए, विभिन्नमा तिनीहरू बाँडिएका छन्। अब त्यही असफल युरो कम्युनिजमको नकल गरेर मदन भण्डारीहरूले जनताको बहुदलीय जनवाद भनेर ल्याएका हुन् नेपालमा। त्यही असफल। अब त्यसको माध्यम भनेको सुरेन्द्र ढकाल हुन्, जो पहिले निकै लामो समयसम्म नेकपा मालेमा हामीसँग सहकार्य गर्नुहुन्थ्यो। अहिले उनी ग्रेटर नेपाल महाअभियान भन्ने ठाउँमा लागेका छन् होइन, उतापट्टि छन् हामीसँग सुरेन्द्र ढकाल।
को ढकाल भन्नुभयो? सुरेन्द्र ढकाल।
अब उहाँ त्यसमा लाग्नुभएको छ, अहिले हामीसँग हुनुहुन्न। तर उहाँले नै भन्नुहुन्थ्यो कि त्यो युरो कम्युनिजमका किताबहरू मैले दिएँ, मैले कति आर्टिकलहरू अनुवाद गरेर अङ्ग्रेजीबाट नेपालीमा पनि बनाएर दिएँ, त्यसैको यो नकल हो, त्यसको म चस्मादित गवाह हुँ भनेर उनी भन्थे होइन। र त्यो सिद्धान्त
मदन भण्डारीलाई उनले त्यो दस्तावेज तयार गर्नको लागि सहयोग गरेको भन्ने कुरा।
भने उनले युरो कम्युनिजमका किताबहरू दिएको, डकुमेन्टहरू दिएको, उनी कन्भिन्स भएर गए। र त्यो हेर्दा त हामीले पनि त्यही देख्छौँ कि बहुमतको सरकार अल्पमतको परिपाटीले नै नेपालमा जनवाद पनि आउँछ, समाजवाद पनि आउँछ, साम्यवादसम्म पुग्न सकिन्छ भन्ने कुरा त उनी र उनका पछिका उत्तराधिकारहरूले त त्यही बोलिरहेकै छन्। त्यही कारण यो कुरो चाहिँ असफल भएको युरोपमा असफल भएको युरो कम्युनिजमको सफल भएको विचारको पनि होइन, असफल भएको विचारको अन्धो नकल हो। त्यही कारण यो कुनै मौलिक कुरा हुँदै होइन। यद्यपि धेरै सूचना नपाउने मान्छेहरूलाई कम्युनिस्ट आन्दोलनको सन्दर्भमा यस्ता विचारहरू कहिले कहिले आए भनेर सूचना नपाउनेहरूको निम्ति त यो एकदम मौलिक भनेर भन्दा मौलिक भन्दा पत्याउलान्, किनभने उनीहरूलाई त थाहै छैन, थाहा नहुनेहरूले त यही नै होला मौलिक भन्छ।
नयाँ केही आउला कि?
तर यो त्यही युरो कम्युनिजमको अन्धो नकल हो, ठाडो नकल हो। त्यसलाई मौलिक सिद्धान्त भनेर उनीहरूले भने पनि त्यो मौलिक सिद्धान्त होइन, त्यो असफल युरो कम्युनिजमको अन्धो नकल नै हो, ठाडो नकल नै हो त्यो, होइन। त्यसमा त उनीहरू समान छन्। तर के भने अब अहिले पछि आउँदा हुन त त्यो पार्टीमा 2039 सालदेखि त्यो पार्टीमा बहुमतको तानाशाहीको बहुमतको अविवेकी तानाशाही, बहुमतलाई को अविवेकी तानाशाही होइन, अब त्यहाँ त्यो पार्टीमा 2039 सालको कार्तिकदेखि घुसेको हो त्यहाँ।
बहुमतको अविवेकी तानाशाही।
त्यसले कस्तो दुस्साहस गर्छ भने बहुमतले भनौँ भने सेतो पनि कालो, सेतोलाई पनि कालो मान्नुपर्छ, कालोलाई पनि सेतो मान्नुपर्छ, गाईलाई पनि गोरु, गोरुलाई पनि गाई मान्नुपर्छ भन्ने यो अविवेकी फैसला, बहुमतको फैसला, यो प्रवृत्ति त्यहाँ चलेको हो। र त्यो प्रवृत्ति आएपछि त्यहाँ त्यो पार्टीमा झलनाथ खनाल महासचिव भए, माधव नेपाल
झलनाथ खनाल त अध्यक्ष भए।
अहिले त्यस बेलै 39 सालमा त्यो नीति आएपछि त्यो नीतिमा माथि पहिले प्रयोग गरियो।
ए त्यस बेला कुरा। ए
त्यसपछि मेरो राजीनामालाई क्यान्सल गरेर उनीहरूले कारवाही गरेर हटाएपछि झलनाथ खनाल महासचिव भए।
ए
त्यसपछि 46 सालमा को भदौमा भएको चौथो राष्ट्रिय महाधिवेशनमा मदन भण्डारी महासचिव भए। उनले पनि त्यसलाई हटाएनन्, हटाउँ भनेर मैले माग गरे पनि उनले हटाएनन्। त्यसपछि उनको डेथ 50 सालको फागुन जेठ 3 गते दासढुङ्गामा दुःखद डेथ भएपछि त्यसपछि माधव नेपाल भए, उनले पनि त्यसलाई हटाएनन्। 15-16 वर्ष उनले महासचिव चलाए। त्यसपछि झलनाथ खनाल, त्यसपछि केपी ओली त्यसको अध्यक्ष महासचिव भएर आए। उनीहरूले पनि यसलाई सुधारेका छैनन्। र अहिले केपी ओलीको टाइममा त्यही अविवेकी, बहुमतको अविवेकी तानाशाहीको अलि नाङ्गो रूप केपी ओलीले देखाइरहेका छन्। जस्तो त्यसको शिकार राष्ट्रपति, पूर्व राष्ट्रपति भए, केपी ओलीको सहमतिले राष्ट्रपति पदबाट अवकाश लिइसकेपछि उनकै सहमतिले पार्टी सदस्यता पुनर्प्राप्त गरिन्। चीन भिजिटबाट आइसकेपछि उनले अब पार्टीमा चुनाव लडेर अध्यक्ष हुने इच्छा प्रकट गरिन्। अनि उनी कम्पिटिसनमा आउने हो भने म सजिलै हार्न सक्छु भन्ने ठानेर उनले उनको आउने बाटै रोकिदिए। न नेपालको संविधानले राष्ट्रपति भएको मान्छेले राजनीतिमा आउनु हुँदैन भन्छ, न एमालेकै विधानले भन्छ। अब केपी ओलीको जुन लिडिङ ग्रुप छ, अब अर्को भाषाले गुट भन्छन्, मैले भनौँ लिडिङ ग्रुप भनौँ, त्यो लिडिङ ग्रुपको चाहनाले उनलाई लिडिङ ग्रुप होइन, एउटा नेतृत्वदायी समूह जुन हुन्छ, त्यो लिडिङ ग्रुपको नीति निर्णय आवश्यकता अनुसार उनीमाथि अब बहुमतको अविवेकी तानाशाही लादियो र उनलाई वञ्चित गरियो।
के अरे लिडिङ
अब यस्तै कुराहरू भीमरावमा देखा परे, अरूमा देखा परे। अहिले केपी ओलीमा त्यो तानाशाही प्रवृत्ति देखियो, उनको चाहिँ असहिष्णु प्रवृत्ति देखियो, उसमा प्रतिशोधी प्रवृत्ति देखियो, महत्त्वाकांक्षा देखियो, व्यक्तिवाद देखियो, सामूहिक नेतृत्वलाई लतार्ने र व्यक्तिवादी ढङ्गले काम गर्ने प्रवृत्ति देखियो, प्रजातान्त्रिक केन्द्रीकरणको प्रक्रियालाई लाञ्छित गर्ने कुराहरू देखिए। यी धेरै कुराहरू देखिएका छन्। र यो चाहिँ देश चलाउने कुरामा पनि, पार्टीभित्र मात्रै होइन, देश चलाउने, विदेश डिप्लोमेसी गर्ने कुरामा पनि उनका यी प्रवृत्तिहरू देखिए जसले देशले ठुलो सफर गरिरहेका छन्, गरिरहेको छ, धेरै नोक्सान चोट भोग्नु परिरहेको छ। यस्तो स्थिति हो। यो यसको विरोधमा अहिले भनौँ न त्यहाँ ईश्वर पोखरेलले लडिरहेका छन्। यद्यपि सिद्धान्त उनीहरूको एउटै भए पनि अहिले यो भनौँ भदौको त्यो नवयुवाहरूको विद्रोहलाई हेर्ने दृष्टिकोणमा भिन्नता छ होइन। ईश्वर पोखरेल चाहिँ यो वातावरण चाहिँ दलहरूले नै बनाइदिएको हो र यस्तो विद्रोह हुने वातावरण दलहरूले बनाए, त्यसको निम्ति दलहरू जिम्मेदार नै छन्। हाम्रै नेता, हाम्रै अध्यक्ष, हाम्रै प्रधानमन्त्री पनि जिम्मेदार छन्। यसमा त्यो दमन जुन भइरहेको छ, अब दमन कसले गरे त जाँचबुझ होला, तर त्यो दमनको नैतिक जिम्मेदारी सरकार प्रधानमन्त्रीमै रहन्छ, त्यस कारण उनले बयान दिन जानुपर्छ भन्ने दृष्टिकोण छन्। अब जुन यो नवयुवाको विद्रोह किन भयो, त्यो उनीहरूले विद्रोहका जम्मै कारणहरू त उनीहरूले भन्न सकेका छैनन् नि त। किनभने त्यो नवयुवाहरू तिनीहरू न उनीहरू सिद्धान्तकार हुन्, न उनीहरूसँग निश्चित फिक्स कुनै सिद्धान्त रह्यो, न उनीहरूको राजनीतिक दाउपेच थाहा छ, न उनीहरू सङ्गठित छन्, न उनीहरूको नेतृत्व छ। उनीहरू त के भने यस्ता निर्दोष मान्छेहरू जसले यहाँ भएका व्यथिति देखे, गरिबी, महँगी, बेरोजगारी देखे, यहाँबाट मान्छेले पलायन गर्नुपर्ने देखे, यहाँ दण्डहीनता देखे, भ्रष्टाचार देखे, जति माग गरे पनि त्यसको कानमा ठेडी लगाएर त नसुनेको देखे, त्यसलाई कारवाही नगरेको देखे, होइन,
बहुमतको आधारमा दण्डहीनताको नेतृत्व लिएको जस्तो देखे।
सबै देखे। र त्यसको त्यो देखेको त्यसको विरुद्धमा उनीहरूको विद्रोह हो। तर त्यो विद्रोह हुनको लागि कस्ता कस्तो राजनीतिक विचार जिम्मेदार छन्, कस्ता कस्ता नीति जिम्मेदार छन्, नेताहरूका के के कुरा जिम्मेदार छन्, संविधानका के कुरा जिम्मेदार छन्, व्यवस्थाका के कुरा जिम्मेदार छन् भन्ने त त्यो अरू अध्येताहरूले अगाडि सार्नु पऱ्यो नि त। उनीहरू त अहिले भने त्यस्तो अवस्थामा ती विद्रोहमा उठे, ती इनोसेन्ट विद्रोहीहरू हुन्, त्यो विद्रोहको कारणलाई हेरेर त्यसको सम्बोधन गर्नु पर्यो। त उनीहरूले आफ्नो विद्रोहका कारणहरू पनि जम्मै भन्न सकेका छैनन्, होइन। केही केही कुरा भने भ्रष्टाचारको विरुद्ध त्यो 26वटा एपलाई सामाजिक सञ्जाल खोल भने त्यो खोलियो, अब दण्डहीनता रोक भने, भ्रष्टाचार रोक भने, सुशासन ल्याऊ भने, होइन, कसै कसैले निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरे, तर धेरै कुरा त गरेका छैनन्। तर त्यो यो विद्रोहको लागि दलहरूले काङ्ग्रेस, एमाले, माओवादी यसहरूले जस्ता गलत कुराहरू, गलत आचरणले, जस्तो काङ्ग्रेसले आफ्नो सिद्धान्त छोड्यो, एमाले आफ्नो सिद्धान्त छोड्यो, एमाले कम्युनिस्ट र पुँजीवादी सिद्धान्तलाई मार्गदर्शक बनाउँछ, ऊ डेमोक्रेटिक भने उस डेमोक्रेटिक सोसलिस्ट भन्छ, ऊ छुरो पुँजीवाद, उदार पुँजीवादलाई अपनाउँछ काङ्ग्रेसले, होइन। त आदि इत्यादि गर्दै उनीहरूले नेपालमुखी आफ्नो सिद्धान्तलाई उनीहरूले प्रयोग गर्न सकेनन्। नेपालमा सबै देशभक्त जनताहरू एकगठ भएर बलियो नभएकै अवस्थामा राजा फ्याँक्दा के हुन्छ भन्ने कुरा उनीहरूले देखेनन्, होइन। जनता नि एकगठ भएर देशभक्तिमा एकगठ भएर त्यो त्यस दिशामा नि उनीहरू अगाडि बढिरहेको अवस्थामा राजाको भूमिका त्यस बेला स्वतन्त्र सार्वभौम सत्ताको निम्ति न्यून हुन्थ्यो होला, त्यस बेला हट्नु कुनै ठुलो कुरा हुन्न थियो होला, होइन, आदि इत्यादि उनीहरूले जुन देखे। दलहरूले सिद्धान्त छोड्ने मात्रै होइन, आफ्नो चरित्र नै बिगारे, चरित्र भ्रष्ट बनाए, उनीहरू सत्तामुखी भए, लो भने पैसामुखी आदि इत्यादि यी सबै कुराहरू लगायत संविधानका व्यवस्थाका कैयौँ कुराहरू यो विद्रोहका राजनीतिक कारण हुन्।
अब ठ्याक्कै यो
ती कुराहरूलाई समाधान नगरिकन यो विद्रोहको समाधान हुँदैन क्या।
एउटा कुरो म तपाईँलाई विशेष सन्दर्भमा लानुभन्दा पहिले संविधानका कुरा, संविधानमा यो असन्तुष्टि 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 वास्तवमा हामीले जेनजी आन्दोलनसँग जोडिएको संविधानमा एउटा प्रत्यक्ष कार्यकारीको व्यवस्था बाहेक संविधानले कहीँ कतै छेकेको छैन।
अनि
तर छेकेको कहाँ छ? 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी हुँदै गर्दाखेरि खबरदार हाम्रो इच्छा विपरीत तिमीहरूले एक मधेस एक प्रदेश लगायतका हाम्रा अन्य स्वार्थहरू छन् त्यसलाई यो संविधानमा एड्रेस गरेनौ भनेदेखि देखौला भनेर दबाब दिइरहेको कैयौँ चरणहरूमध्ये एक चरणमा आएका थिए। हरिसिंहका छोरा काश्मीरका राजा अहिले इन्डियाका नेता हुन्, इन्डियामै देश गाभिसके पछाडि उनले त्यहाँ राजनीति गरेका छन्। कडक सिंह आए, अहिले परराष्ट्र मन्त्री रहेका त्यसबेला कर्मचारी रहेका एस जयशङ्कर आए। नेपालले स्वीकारेन इन्डियाको दबाब। त्यसबेला नेपाललाई अझ बढी कज्यारै लागू गराउँछु भन्ने सोच अन्तर्गत उनले नेपाल भूकम्पले थिलथिलो भएको बावजुद पनि नाकाबन्दी लगाएको थियो। त्यसबाट इन्डिया कति प्रताडित थियो होला। नेपालको संविधानमा समाजवाद उन्मुख तपाईँहरूकै एजेन्डा बोकेको संविधानमा व्यवस्था छ, त्यसले पश्चिमाहरूलाई कति आक्रोश पैदा गरिदिएको होला। कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको संविधान नै संशोधन गरेर त्यहाँको निशान छापमै झ्याप्पै नेपालको नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा देखिने गरिकनको राखिएको छ। उनीहरू अझ भनौँ इन्डियनहरू कति प्रताडित होलान्। तर हामीलाई प्रत्यक्ष निर्वाचित बाहेक अन्यत्र जेनजीको सरकारको विषय संविधानमा थिएन, तर गोलमोटोलमा इन्डियाको इच्छा पूर्ति गर्ने गरिकन तपाईँहरू जस्तोलाई पनि भुटेको छ भन्ने आरोप छ क्या। के भन्नुहुन्छ तपाईँ?
तपाईँले कुरा नबुझेको, उनीहरूलाई यी कुरा केले गरेनन्, उनीहरूलाई केले गर्यो भने यहाँ भएको गरिबी, यहाँ भएको बेरोजगारी, यहाँ काम नपाएर देशबाट कुनै आशा मारेर निराश हुनुपर्ने स्थिति, यहाँको भ्रष्टाचार, दण्डहीनता र जति बोले पनि सरकारले ध्यान नदिने र दमन गर्दै जाने, अनि उनीहरूले सिद्धान्तबाट पनि च्युत र आचरण पनि भ्रष्ट भएपछि उनीहरूले आफ्नो वरिपरि पैसा जम्मा गर्ने, जस्तो शेरबहादुर देउवाको घरमा देख्नुभयो तपाईँले, प्रचण्डकोमा पनि देख्नुभयो, केपी ओलीकोमा देख्नु किन भएन भने बालकोट उनको घर हो, त्यहाँ बस्दैन थिए, एक पैसा राख्नुको पनि काम थिएन। अब सिंहदरबारमा बस्थे भने, के अरे बालुवाटारमा बस्थे भने सरकारी भवन, त्यहाँ पनि त्यस्तो पैसा राख्ने ठाउँ होइन त्यो। उनले आफू अलग ठाउँमा पजनी गरेका थिए। जस्तो प्रचण्डले भने 2-4 करोड त म नेताहरूले राख्नु ठुलो कुरा होइन, तर मैले त्यसरी गरेको थिएँ, मैले पैसा पजनी गरेर राखेको थिएँ, काहीँ केही लाख काहीँ केही करोड राख्थेँ, मलाई त्यो सजिलो पनि भयो स्वीकार।
प्रचण्डले त सरस स्वीकारे, घरमा मेरो डढेको झुटो हो, तर पैसा सामान्य पैसा 2-4 लाख हुन्छ, तर विभिन्न नेता कार्यकर्ताहरूको साथमा हुन्छ भनेर उनले त भने त खुलेरै
होइन होइन, नेताहरूको बिचमा 2-4 लाख होइन, करोडौँ 1-2 करोड हुनु ठुलो कुरा होइन, मैले त त्यसलाई बाँडेर राखेको थिएँ भने मैले। केपी ओलीले पनि त्यही गरेको हो, तर उनको त देखियो नि, उनको त अनि उनको घरमा त जुन जलेको नोट जलेको त फोरेन्सिक टेस्ट गर्दा त नोट जलेकै देखियो नि, ओलीकोमा होइन, प्रचण्डकोमा पनि, अब देउवाकोमा पनि होइन, त त्यहाँ देखियो।
सबैले। ओलीकोमा पनि
त केपी ओलीले त्यसो गरेकै थिएनन्, किनभने जहाँ बस्दैन थिए त्यहाँ पैसा किन राख्ने, सुरक्षै हुँदैन।
तपाईँहरूले चाहिँ कहाँ राख्नुहुन्छ? तपाईँ पनि महासचिव हुनुभएको हो नि यो पार्टीको, अहिले पनि एउटा पार्टीको महासचिव हुनुहुन्छ,
होइन होइन, मसँग होइन, म मेरो आफ्नो ब्याङ्क ब्यालेन्स छ, जति छ त्यहाँ छ, 2-4 हजार पैसा मसँग हुन्छ, के हुन्छ अरू के छ, मेरो जग्गा जमिन छ, मेरो घर छ, यही पैसा हो मसँग, त्यस्तो लाग्नुपर्ने पैसा मसँग छैन।
अरू पैसा लुकाउने पैसा कहाँ राख्नुहुन्छ तपाईँहरू चाहिँ?
होइन, यस्तो लाजमर्दो कुरा नगर्नुहोस् तपाईँ, यति नै स्टप गर्नुहोस्, मसँग त्यस्तो पैसा छैन। र मैले होइन
होइन, अनि नेताहरूसँग हुन्छ भन्छन् जनताले।
विभिन्न नेताहरू जसले पैसा ल्याएको देखेको छ, केपी ओलीले कहाँबाट ल्यायो भनेर 10-12वटा भ्रष्टाचार केस दिएको छ, देउवाले कहाँबाट ल्यायो, कसरी जो आर्जुले चाहिँ मान्छेलाई टिकट दिँदा पनि पैसा आउने, नियुक्ति गर्दा पनि पैसा आउने, त्यस कारण उनीहरूसँग त्यसरी त्यो पैसा कालो पैसा आयो उनीहरूमा। त्यो सिपी मैनालीले त्यस्तो आएको कुनै कसैले सुन्नुपर्ने हो नि त, कसरी ल्यायो होला? त्यो कारण तपाईँको झुटो कुरा हो। अब हामीले आफूलाई
होइन, मैले भने नेताहरूलाई आरोप छ क्या यसरी पैसा राख्छन् भनेर।
आरोप त लगाउन सक्छन् त, सबै नेता त उस्तै होइनन् नि त, सबै नेता शेरबहादुर देउवा पनि होइनन्, सबै नेता प्रचण्ड होइनन्, सबै नेता केपी ओली होइनन्। नेताहरू आफ्नो इन्टिग्रिटी, आफ्नो चरित्रलाई बचाएर काम गर्ने मान्छेहरू पनि छन् होइन। अब त्यस्तो हुन्न थियो भने त सबै कुरा सबैमाथि उही आरोप लाग्थ्यो नि त। तिनै पार्टीमा पनि सबै उस्तै छैनन्। ती पार्टीमा जहाँ चाहिँ लक्कुका लक्कु पैसा डढेको जुन नेताहरूमा देखियो, उनीहरूका पनि सबै नेताहरू त त्यस्ता छैनन् नि त, सर्टेन नेताहरूमा त्यस कारण यसबाट एउटा कुरा के भने सबै नेता त्यस्तो छन् मैले भनेको होइन, तर यी कुराहरूले नेताहरू जो चाहिँ पार्टीलाई कन्ट्रोल गर्छन् उनीहरूका यस्तो चरित्रले गर्दा ती विद्रोहीहरू उठे। संविधानका धेरै कुराहरू विभिन्न कुराहरूले गर्दा नेताहरू त्यस्तो हुने स्थिति बन्यो। त्यसकारण उनीहरूको कुरा घुमाउरो पाराले संविधानसँग पनि जोडिएको छ। त उनीहरूका यी नेताहरूले जुन कामहरू गरे नि, यो कामबाट उनीहरू आक्रोशित भए र उनीहरूको विद्रोह विस्फोटित भयो। त्यस कारण विद्रोह पढ्नु पर्यो। त्यो विद्रोह पढ्दाखेरि किन उनीहरू विद्रोही भए भन्ने कुरा बुझिन्छ र त्यसको संविधानका प्रावधानसँग, व्यवस्थाका कमजोरीहरूसँग, व्यवस्थाका दोषहरूसँग ती कुराहरू जोडिन्छन्। त्यस कारण डाइरेक्ट नजोडिएको हुन्छ, इन्डाइरेक्टली जोडिएका हुन्छन्। त्यस कारण यो यस्तो किसिमको गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनाचार, दण्डहीनता आदि इत्यादि गर्ने तमाम कुराहरूलाई सिर्जना गर्ने जुन परिपाटी बन्यो संविधानबाट, व्यवस्थाबाट, निर्वाचन प्रणालीबाट, तमाम कुराबाट बन्यो, त्यसबाट जे गलत कुराहरू देखिए त्यसप्रतिको आक्रोश नवयुवाहरूको हो। त्यही कारण यसलाई पढ्नु पर्यो। नवयुवाहरूले पनि, सबै नवयुवाहरूले पनि हामीमा यस्तो आक्रोश हुने स्थिति किन बन्यो भनेर सबैले थाहा न पनि हो, थाहा नहोला पनि।
अब हामी ठ्याक्कै तपाईँले यो जेनजी आन्दोलन या नवयुवाहरूको असन्तुष्टि, यो विद्रोहको कारण पढ्नु पर्यो भनिरहँदाखेरि
त्यही मैले तपाईँले यसो अघिको कुरा टुङ्ग्याउनु दिनुभयो। त यस कारणले यस्ता कुराहरूमा सिद्धान्त उनीहरूको एउटै भए पनि, जबजनी भए पनि, केपी ओलीको ईश्वरको भए पनि, त्यो सिद्धान्त नै मेरो विचारमा चाहिँ मार्क्सबाट चिप्लिएको सिद्धान्त हो। त्यो पुँजीवादी उदारवादी पुँजीवाद हो र त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त मार्गदर्शक हुन सक्दैन, मेरो आफ्नो भनाइ हो। त त्यसमा उनीहरू दुइटै समान छन्, फरक छैनन्। तर के भने काम गर्ने उनीहरूको कुरा के भने उनीहरूको कार्य, उनीहरूको शैली, उनीहरूको काम गर्ने तरिका, उनीहरूको व्यवहार गर्ने तरिका, पार्टी सञ्चालन गर्ने तरिकामा भिन्नता छ।
अब ठ्याक्कै
उनीहरूले
मार्क्सवादी दर्शनलाई व्याख्या गर्ने र कार्यान्वयन गर्ने तरिकामा मार्गदर्शन त मार्क्सवाद र लेनिनवाद हो नि दुइटै,
होइन, त्यो त गलत त्यो त दुइटै गलत भइसक्यो, मैले भनिसकेँ, तैँले बुझ्नुभयो नि त। केपी ओली पनि जब जब मान्छन्, ऊ पनि जब जब मान्छन् र जब जब होइन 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 मार्क्सवाद राख्नु त बिग्रेको, राख्नु त एउटा कुरा हो, तर के भने उनीहरूले मुख्य राजनीतिको मुख्य कुरो राज्य सरकार र राज्य सत्तालाई बुझ्ने, त्यसलाई हेर्ने मार्क्सवादी दृष्टिकोणबाट उनीहरू च्युत भए होइन।
तर मार्क्सवादको पनि त छ नि त पुच्छर त
सरकारमा चुनावबाट पनि पुग्न सकिन्छ, सरकारमा कम्युनिस्टहरू पनि पुग्न सक्छन् र कम्युनिस्टहरूले पनि सरकारमा पुगेर मात्रात्मक परिवर्तन गर्न सक्छन् समाजको। तर सरकारमा चुनावबाट पुगे जस्तै गरेर सत्ता नै बदल्न चुनावले सक्दैन, न त संविधान चुनावबाट बदल्न सक्छ, न सेना बदलिन्छ, न राज्य यन्त्रहरू बदलिन्छन्, जो सिस्टम बदलिन्छ बदलिँदैन। त्यसलाई जनताले त्यसलाई लामो सङ्घर्ष उनीहरूको आफ्नो शक्ति प्रयोग गरेर मात्रै ती सत्ता बदलिन्छ। मार्क्सवादले यही भन्छ हो। यहीबाट चाहिँ त्यो जबजपन्थी साथीहरू उनीहरू मार्क्सवाद च्युत भए, स्खलित भए।
च्युत भयो। यो जनतालाई नाटक देखाइरहेका छन्, चुनाव मार्फत हामी आमूल परिवर्तन गर्छौँ, सत्ता व्यवस्था सबै परिवर्तन गर्छौँ।
होइन गर्छौँ जमान सत्ता व्यवस्था जनवाद समाजवाद साम्यवादमा पुग्छौँ भनेर उनीहरूले झुटो कुरा गरिरहेका छन्। र यस्तो गर्ने मान्छेहरू, जस्तो मलाई एउटा उदाहरण दिउँ, जस्तो 1970s चिलीमा सल्भाडोर अलेन्डे त्यहाँको सोसलिस्ट पार्टीको नेता थिए। उनीहरूले चुनावमा लगभग 2/3 पाए र उनीहरूको सबै क्षेत्रमा आएपछि त्यहाँका सोसलिस्ट कार्यकर्तालाई के लाग्यो भने त अब चिली त हाम्रै कन्ट्रोलमा गयो, जबकि त्यहाँको सेना उनीहरूले बनाएको होइन, पुलिस उनीहरूले बनाएको होइन, संविधान उनीहरूले भने जस्तो छैन। र उनीहरूले के भन्यो भने अब यो चाहिँ यसरी सबै कुरा आएपछि हामीले यहाँ जुन भनौँ न यो भनौँ बहुराष्ट्रिय निगमहरू जुन बनेका छन् होइन, ती बहु निगमहरू अमेरिकन पुँजीपतिहरूको, युरोपियन पुँजीपतिहरूले अनेकौँ सयौँ त्यस्ता निगम बनाएर चिलीमा उनीहरूको शोषण भइरहेको थियो। र दुई तिहाई बहुमत जति पाएर माथि पुगेपछि जनताले उनलाई दबाब दिए, हामीले यति शक्तिशाली भएको छौँ, हामीले यति मत पाएका छौँ भने किन यी सबैलाई राष्ट्रियकरण नगर्ने। सुरु सुरुमा एलेन्डाले मान्नु भएन, तर धेरै दबाब आएपछि उहाँले राष्ट्रियकरण गर्नुभयो। राष्ट्रियकरण हुने बित्तिकै अमेरिकाका युरोपका पुँजीपतिहरूमाथि ठुलो चोट पर्यो। उनीहरू त्यहाँ सेनाभित्रको, चिलीको सेनाभित्रको एलेन पिनोसे तयार गरेर उनीहरूले त्यहाँ केही समयपछि उनीहरूले कु गरे। सल्भाडोर एलेन्डको परिवारै सखाप भयो। लगभग 20 वर्ष जति सैनिक तानाशाही रह्यो त्यो मुलुक, लगभग त्यति। त्यस कारण यो विचार, यी यस्तो विचार, पुँजीवादी विचार लिने मान्छे उनीहरू पनि डेमोक्रेटिक सोसलिस्ट थिए, उनीहरू पनि पुँजीवादी विचार नै लिन्थे र उनीहरूले पनि राज्य र सरकार र राज्यको भिन्नता बुझेर र राज्य सरकारमा पुग्ने बित्तिकै पुरा सत्ता नै संविधान कानुन सेना सारा कन्ट्रोलमा आयो भन्ने उनीहरूले बुझेर उनीहरूले त्यो ढङ्गको काम गर्दाखेरि उनीहरूले काउन्टर एट्याक गरे। त्यस्तै अहिले यिनीहरूले पनि यो जबजपन्थीहरूले जुन ढङ्गले केपी ओलीले देशको नीति चलाए, सुरक्षालाई चलाए, जस्तो ढङ्गले यिनीहरूले डिप्लोमेसी गरे, परामर्श सबै चलाए, यसले गर्दा उनले चाहिँ सबै कन्ट्रोल मेरो हातमा छ भनेको भरे कोही पनि उनको कन्ट्रोलमा रहन्छ, न त सेना कन्ट्रोलमा रहेछन्, न त पुलिस कन्ट्रोलमा रहेछन्, न त जनता कन्ट्रोलमा रहेछन्, न त छिमेकीहरू कन्ट्रोलमा रहेछन्।
प्रशासन परराष्ट्र सबै भनौँ न कर्मचारी।
आखिर त के भने उनले जे जस्ता कुराहरू गलत ढङ्गले डिप्लोमेसी चलाएर विभिन्न शक्तिशाली मुलुकहरूलाई जिस्क्याएर उत्तेजित पार्ने, तर त्यसबाट सुरक्षित हुने तयारी नगर्ने।
यो कमजोरीको परिणाम जेनजी आन्दोलनबाट देश खरानी भयो।
त्यो कारण हो, त्यो कारण हो, यसमा भिन्नता यही हो।
अब यो निचोड निकाल्ने
उनीहरूकोमा ईश्वर पोखरेल र केपी ओलीमा जेनजी मुभमेन्टलाई हेर्ने, यसको कारणलाई बुझ्ने, बयान दिने कि नदिने, कसरी अगाडि बढ्ने भन्ने कुरामा केपी र उनको बिचमा भिन्नता छ।
अब
अब त्यस्तै पार्टी चलाउने विषयमा पनि डेमोक्रेटिक सेन्ट्रलिजम, कलेक्टिभ लिडरसिप, व्यक्तिगत जिम्मेदारीका कुराहरू जो हुन्छन् त्यसलाई पनि उनले पालन गर्ने, यस्ता कुरामा भिन्नता छन् र यसले पनि पार्टीमा ठुलो अर्थ राख्छ क्या, ठुलो अर्थ राख्छ। र त्यसकारण अहिले त्यहाँ दुई खेमा भएर अध्यक्षको निम्ति लड्ने भनेको त्यो पार्टीमा रहेका केपी ओलीका गलत तौर तरिकाहरू, उनको व्यक्तिवाद, उनको तानाशाही प्रवृत्ति, उनको भनौँ बहुमतलाई स्वीकार नगर्ने प्रवृत्ति, उनीहरूको अहङ्कार, एकल नेतृत्वका यो जुन गलत प्रवृत्तिहरू छन् जो चाहिँ अब मार्क्सवादी होइनन्, अमार्क्सवादी हुन् त पुँजीवादी हुन् र तानाशाही कुराहरू हुन्, त्यसको विरोधमा अर्को पक्ष उठिरहेको छ। केपी ओली त्यसैको पक्षमा छन्। त्यही कारण यो पनि ठुलो विषयको द्वन्द्व हो होइन। तर
ठ्याक्कै फरक। अब यो कम्युनिस्टहरूको महाधिवेशनमा त राजनीतिक दस्तावेजहरू पनि पेश गर्ने कुराहरू हुन्छ, कार्यदिशाका कुराहरू हुन्छन्, समाजलाई बदल्ने सन्दर्भमा गरिने व्याख्याहरू हुन्छन्, नेपालको राजनीति र दलहरूलाई गर्ने उनीहरूको चाहिँ दृष्टिकोणका सन्दर्भहरू हुन्छन्। त्यस मामिलामा चाहिँ ईश्वर पोखरेल र केपी ओलीको के तात्विक फरक होला?
अनि एउटा कुरा त्यस कुरामा अघि नै भने नि त, उनीहरू जबज जस्तो पुँजीवादलाई उदार उदार होइन उदार उदार सुन्नुहोस् न, उदार प्रजातन्त्र भने उदार पुँजीवादी प्रजातन्त्रलाई उनले मार्गदर्शक बनाए एक, यसमा दुइटै केपी र उनी सहमत छन्, एउटै छ।
जस्तो काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, माओवादीलाई हेर्ने दृष्टिकोणमा के फरक होला? बराबरी
दोस्रो अस्ति भदौमा उनीहरूले जुन नीति र यो विधान महाधिवेशन गरे त्यसमै उनीहरूले त्यो कुरालाई टुङ्ग्याए। त्यहाँ उनीहरूले के के पास गरे मलाई पनि थाहा छैन होइन, त्यहाँ चाहिँ अब अध्यक्षको प्रतिवेदन आयो होला, अरूको प्रतिवेदन आयो, त्यसमै ती नीतिहरू थिए होला।
भनिसकेपछि यी दुईटामा जो आए पनि तात्विक फरक पर्नेवाला छैन।
अब सुन्नुहोस्, अनि त्यसपछि उनीहरूले विधान बनाए। अब उनीहरूले पहिले पहिले चाहिँ एउटै महाधिवेशनबाट विधान पनि बनाइन्थ्यो, नीति कार्यक्रम पनि पास गरिन्थ्यो, नेतृत्व पनि चुनिन्थ्यो। उनीहरूले नेतृत्वको लागि अहिले अलग्गै 11 महाधिवेशन भनेर नेतृत्वको मात्रै गरे। अब उनीहरूले नीति र विधानको नीति अस्ति भदौमा गरे। अब त्यो भदौमा गरेको निर्णयलाई पटापटी भत्काइरहेका छन्। त्यहाँ ती त नीति र विधान त त्यहाँ पास गरे नि, त्यो विधान अनुसार नै अहिलेको महाधिवेशन चल्नुपर्ने हो नि, भएन।
तर भएन।
उनीहरूले के भने यसरी त्यो यसरी दुईवटा महाधिवेशन गर्नुको के औचित्य रह्यो? एउटै महाधिवेशनले तिनटै काम गरेको भए भइहाल्थ्यो नि। एउटै महाधिवेशनले भएको भए यही महाधिवेशनले विधानमा पनि फेरबदल गर्न सक्थ्यो, नीति पनि बनाउन सक्थ्यो, नेतृत्व पनि चयन गर्न सक्थ्यो। अब उनीहरूले दुईवटा अधिवेशन गरे, तर त्यो अधिवेशनलाई अहिले उनीहरूले हावा खुवाइदिएर अहिले चाहिँ त्यो अधिवेशनका सबै निर्णयलाई उल्टाएर चाहिँ अहिले काम गरिरहेका छन् भनेपछि त यसको कुनै औचित्य छैन कि नेतृत्व के भयो भने स्वेच्छाचारी भयो। उसले हिजो तोड गर्दा फाइदा हुन्छ भनेदेखि अहिले अर्को ढङ्गले चाहिँ त्यसलाई परिवर्तन गर्दा आफूलाई आफ्नो गुटलाई फाइदा हुन्छ, आफू आउन सक्छु भनेदेखि उसले आफू मन लाग्यो। अहिले त्यो अनाधिकृत महाधिवेशनबाट उसले त्यो परिवर्तन गरेका।
अब तपाईँ माथिको प्रश्न छ अनि बिट मारौँ न। तपाईँले भन्नुभयो नेकपा
अनि अर्को त भन्नु भएन, त्यहाँ यो भिन्नता छ, यो भिन्नता अहिले भन्यो तपाईँले सिद्धान्तमा भिन्नता देखिएन। उनीहरू जे जति भए पनि सिद्धान्तको कुरा अस्ति नै भदौमा उनीहरूले पास गरिसके, भदौको नीति र विधानले होइन, अहिले भत्काए, विधानलाई भत्काए होइन।
अहिले फेरि भत्काए,
अब अहिले उनीहरूको नेतृत्वमा आउने हो र नेतृत्वको कार्यशैली क्षमताको बारेमा उसको तौर तरिका, उसको फाइदा नोक्सानको विरुद्धमा अहिले छलफल हुने हो होइन। त्यस कारण अहिले छलफल चाहिँ अब ईश्वर पोखरेलले अहिले अवधारणा पत्र राखेको मैले सुने, उनले भन्यो सचिवालयमा दर्ता गरेर म सुन्छु केपी ओलीले भन्छन् यो चाहिँ वाचन गर्न पाइँदैन, यो वितरण गर्न पाइँदैन। यस्तो पनि हुन्छ, जब प्रतिद्वन्द्वी भएर उठ्छ भने त उसले आफ्नो चुनाव कमसेकम लिमिटेड टाइममा उसले आफ्नो क्यानभासिङ त गर्न सक्छ नि
अवधारणा पत्र भनेको त राजनीतिक दलले पेश गरेको घोषणापत्र जस्तो भयो।
होइन। उनले आफ्नो होइन मूल मूल कुरा त अस्ति विधानमा नीति विधानबाट सिद्धिसक्यो, तर अहिले किन मैले केपी ओलीको विरुद्धमा भनौँ प्रतिद्वन्द्विता गर्नु परेको हो भन्ने व्याख्या होला नि त। त्यसमा आफ्नो अवधारणा होला, के के नीतिमा भिन्नता छन् र के के शैलीमा म भने हो त्यसलाई सुनाउन पाइँदैन भन्छन् केपी ओलीले, भाषण गर्न पाइँदैन, यो वितरण गर्न पाइँदैन भने चाहिँ के डेमोक्रेटिक चुनाव हुन्छ?
के कारणले फरक छु त म ओली भन्दा?
त्यही कारण अहिले त यो झगडा बाहेक त केही पनि हुँदैन। जस्तो अहिले विधान पनि भत्काइसक्यो, आफ्नो अनुकूल हुने गरी त्यसका केन्द्रीय कमिटीको सदस्य, पोलिट ब्युरोको सदस्य, स्थायी समितिको सदस्य, पदाधिकारीको सङ्ख्या बढाउने घटाउने भइरहेका छन्। अरू के के अब त्यहाँभित्र पनि के के भइरहेका छन् यो त थाहा पाएको कुरा मात्रै भए। अब त्यसपछि अब उनले त पढ्नै पाउँदैन, भाषण गर्नु पाउँदैन, उनले भन्छ म भाषण गर्छु तपाईँ सिद्धिन्छ भन्छ। यस्तो पनि हुन्छ काहीँ दुनियाँमा? जुन चाहिँ त्यही कारण उनको यही निरङ्कुश प्रवृत्तिको विरुद्धमा त्यहाँभित्र चाहिँ यो महाधिवेशनमा छलफल भइरहेछ। तर उनी नै अहिले पनि अहिले के छ त्यहाँ उनीहरूको सचिवालयले नै अहिले त्यहाँको अध्यक्ष मण्डल जुन हुन्छ, अहिले केन्द्रीय कमिटी विघटन गरेपछि त्यो केन्द्रीय कमिटीको काम गर्ने त्यहाँ अध्यक्ष मण्डल बन्छ। त्यो त्यहाँको सचिवालयका सबै मान्छेलाई लिएर नै उनीहरूले अध्यक्ष मण्डल बनाएका छन् अरे। त्यसको अध्यक्ष पनि उनी नै छन्। त अहिले पनि त्यो अब त्यो ट्रान्जिसन पिरियडमा होइन पनि अर्को अध्यक्ष मण्डलले ट्रान्जिसन दिएर निष्पक्ष ढङ्गले नयाँ नेतृत्व चुन्नु पर्ने ठाउँमा उनी आफै छन्, आफै भएर आफूलाई चुनिरहेका छन्। भनेपछि उनले कसरी त्यहाँ डेमोक्रेसी हुन्छ? त्यही कारण कतिपय नेताहरूले पनि हामी चुनावै लड्दैनौँ, लड्नुको के अर्थ भएर, स्वच्छ हुँदैन, भने यो चाहिँ धाँधली रहित हुन्छ, त्यही कारण यस्तोमा चुनाव लड्नु केही फाइदा छैन भनेर आयो। त्यही कारण यसको ठुलो अर्थ छ।
त्यसो भएदेखि यो महाधिवेशनमा ईश्वर पोखरेलले जिते भनेदेखि ओली राजनीतिबाट पलायन हुनेछन् र ओलीले जिते भनेदेखि ईश्वर पोखरेल पार्टीबाट फुटेर नयाँ पार्टी खोल्नेछन् भन्ने विवेचना सत्य निकट छ कि यो असम्भव जस्तो देखिन्छ?
अब होइन, ईश्वर पोखरेलले भनेको सुने, म हारे पनि, म पराजित भएँ भने पनि म चाहिँ पार्टीमै रहन्छु, म पार्टीबाट अलग हुन्न, म हारेँ भने पनि त्यसलाई म स्वीकार्छु भनेका छन् उनले।
के हो?
यो उनले भनेको कुरा सुनियो। उनले अर्को कुरा भन्छन्, यदि त्यहाँ केपी ओलीले अब आफू पनि नउठ्ने अर्को तेस्रो क्यान्डिडेट ल्यायो भने मैले पनि उम्मेदवारी विथड्र गर्न सक्छु पनि भनेका छन्, होइन। तर केपी ओलीले के गर्ने हुन् त्यो भनेका छैनन्, होइन। जित्नै पर्ने उनको यस्तो लक्ष्य छ, जितेन भने के हुन्छ? मैले केही एमाले जनसँग कुरा गर्दा उनले के भन्यो भने केपी ओलीले जितेनन्, उनले हारे भने उनले पार्टी फुटाउँछन्, उनले अर्को पार्टी बनाउँछन्, र उनले जिते भने
ईश्वर पोखरेललाई निषेध गर्छन्?
ईश्वर पोखरेललाई भीम रावल बनाउँछन् भनेर उनीहरूले भन्थे। यो उनीहरूले भनेको कुरो how far it is true I don't know it, होइन, त्यस्तो गर्न सक्छन्, होइन, किन गर्दै आएका हुन्, त्यस कारण यो अहिले गर्न सक्छन्, सम्भावना छ।
तपाईँ त चिन्नुहुन्छ नि व्यक्ति व्यक्तिलाई, त्यो सम्भावना पनि छ।
अब अहिले नै यिनले 100 ठक्कर खाएर त्यसमा चेतै भन्ने मलाई पटक्कै लाग्दैन, किनभने यिनले अहिले पनि जुन ढङ्गले गरेका छन् त्यो नानीदेखि लागेको बानी उनले छोड्दैनन्, त्यही गर्छन् भने अरूले भनेको कुरा जस्तो हारे पनि पार्टी फोड्छन् भने अब त्यो चाहिँ मलाई थाहा छैन के गर्छन्, जिते पनि उनलाई भीम रावल बनाउँछन् भन्ने कुरा छ, अब त्यो सम्भावना छ।
अब त त्यसो भए अब तपाईँमाथि लागेको आरोप र प्रमाण स्वयं तपाईँ हुनुहुन्छ, जवाफ दिनुहोला। तपाईँमाथि कैयौँ कोणबाट प्रश्नहरू छन्। सर्वहारा वर्ग गरिब निमुखाहरूको मुद्दा बोकेर तपाईँले क्रान्ति सुरु गर्नुभयो, राजनीति सुरु गर्नुभयो, पदमा पुग्नुभयो। आज पनि त्यो प्रतिष्ठा तपाईँले ग्रहण गरिरहनु भएको छ। केपी ओलीहरू त पुँजीवादी भए, तर तपाईँ सीपी मैनाली सामन्तवादी सर्वहारा वर्ग गरिब निमुखाको झन्डा बोकेर या उनीहरूलाई सपना बाँडेर यहाँ आइपुगेर सामन्ती संस्थाको वकालत गर्ने अर्थात् ज्ञानेन्द्र शाहको पक्षपोषण गर्ने, यो के हो? तपाईँ हिजोको एमालेको केशरजङ रायमाझी भन्छन् क्या? तपाईँको जवाफ के छ?
र तपाईँ जस्तो यो कालो किताबको रातो पत्रकार, जङ्गी पत्रकारले मैले जे कुरा भनेको कहिले नपढेको जस्तो लाग्यो, नसुने जस्तो लाग्यो। मैले कोही संस्थालाई जोगा गरेको, मैले देशको पक्षमा अहिले कुरा गरेको। मैले के भनौँ भने हाम्रो मुलुकमा अहिले पनि देशमा बाह्य शक्तिको हस्तक्षेप छ, त्यस हस्तक्षेपबाट नेपाललाई मुक्त गर्ने अहिले पनि हाम्रो काम हो। त्यो भनेको हाम्रो परिवर्तनको राष्ट्रिय पक्ष हो। यहाँ भएका सामन्ती बचे खोसेका दलाल पुँजीवादी बिचौलियाहरूको शोषण उत्पीडनबाट मुक्त गरेर जनतालाई अधिकार सम्पन्न गर्ने, उनीहरू जन अधिकार सम्पन्न गर्ने जनवाद, यो राष्ट्रिय जनवादी क्रान्ति अहिलेको क्रान्ति हो। त यो क्रान्ति लाग्ने क्रममा अब हाम्रा नेताहरूले, हाम्रा दलहरूले खास गरिकन अगाडि धेरै कुरा नगरे पनि 7 सालपछि पनि देश बाह्य शक्तिहरूको चङ्गुलमा थियो। राजा महेन्द्रले त्यस चङ्गुललाई तोड्ने धेरै प्रयत्न गरे, तर जम्मै सक्ने कुरा पनि थिएन, तर अधिकांश कुरा उनले तोडे। 46 सालदेखि यता दलहरूले जब राजाको अधिकार कटौती गरेर राजालाई संवैधानिक बनाएर एकपछि अर्को गर्दै देशको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डतालाई तिलाञ्जली दिँदै गए। मैले दलहरू भने चाहिँ म पनि परेँ नि त।
दलहरूले कि हामीले?
अब मैले कति गरेँ जनतालाई थाहा छ, त्यो आफ्नो ठाउँ चाहिँ मैले भनेको दलहरूले गरे, अब कहीँले गरेन होला, व्यक्तिले समूहले गरेन त आफ्नो, तर दलहरूले गरे, ठुला दलहरूले, काङ्ग्रेस, एमाले, माओवादी यसहरूले गरे। सबभन्दा पहिले त 46 सालको परिवर्तन हुने बित्तिकै नेपालको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डताको पक्ष पोषण हुने गरी राजा वीरेन्द्रले 2031 सालमा नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव घोषणा गरेका थिए। त्यसबाट उनले के भनेका थिए, अरू धेरै कुराहरू छन्, एउटा के भनेका थिए भने शान्ति क्षेत्रको प्रस्ताव मान्ने मुलुकले मुलुकप्रति मुलुकबारे नेपालले आफ्नो भूमि उनीहरूको विरुद्धमा प्रयोग गर्ने छैन र नेपाललाई शान्ति क्षेत्र मान्ने मुलुकले आफ्नो भूमि नेपालको विरुद्धमा होस्टाइल गतिविधिको निम्ति प्रयोग गर्ने छैन। त्यसको मुख्य कुरा त्यो कुरो चाहिँ नेपाल राष्ट्रको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डताको पक्षधर थियो। किनभने त्यसरी जस्तो अहिले देख्यो न, 2052 सालमा सुरु भएको माओवादी आन्दोलनलाई इन्डियनहरूले आश्रय दिए, विदेशीहरूले आश्रय दिए, उनीहरूले व्यवस्था मिलाइदिए, हात हतियार ट्रेनिङ पनि त्यहीँबाट पाए उनीहरूले। र उनीहरूले चाहिँ उनीहरू आतङ्कवादी भने पनि आश्रय दिएर उनीहरूलाई बलियो बनाएर उनीहरूको बलले राजालाई हटायो।
र देशलाई अहिले त्यसपछि देश चाहिँ विदेशीहरूको नियन्त्रणमा गइरहेको छ। त्यही कारण त्यो शान्ति क्षेत्रको प्रस्ताव दलहरूले नै हटाए। त्यस्तो गर्न 116 राष्ट्रले शान्ति क्षेत्रको प्रस्तावलाई माने पनि भारतले मानेन। किन मानेन भने उनीहरूलाई माओवादी पाल्नु थियो। देशमा राजा विरोधी शक्ति पालेर उसको मद्दतले देश राजा हटाएर नेपाललाई आफ्नो फिजी बनाउने कि सिक्किम बनाउने, भुटान बनाउने कि सिक्किम बनाउने त्यो काम गर्नु थियो।
तर म प्रमाणमा जोड्छु नि,
सुन्नुहोस् यहाँ सुन्नुहोस् न, एउटा यो कुरा यो कसले गर्यो? यो यसरी त्यसलाई रोक्ने कामलाई विश्वका 116 देशले मानेको कुरालाई भारतले मानेन र दलहरूले पनि त्यसलाई खारेज गरिदिए।
त्यही त वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गरे, त्यसलाई क्यारी गर्न सकेनन् दलहरूले भनिरहँदा
एउटा यसरी सुन्नुहोस् न, होइन खारेज सकेनन् होइन, उनले खारेज गरे।
खारेज गरे।
यो विदेशीहरूको इन्डियनहरूको इन्ट्रेस्टमा खारेज गरे।
अनि त्यही वीरेन्द्रको
सुन्नुहोस् न, उनीहरूको इन्ट्रेस्टमा खारेज गरिदिए। त्यो प्रस्ताव राम्रो थियो, नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको सहयोगी थियो, त त्यो सहयोगी प्रस्तावलाई उनीहरूले दलहरूले नै हटाए। त्यसपछि जस्तो भन्नु उनीहरूले खुकुलो नागरिकताको नीतिले आइएनजिओहरूलाई बोलाएर त्यसमा भाँडभैलो मचाउन दिए। उनीहरूले दलहरूले नि काङ्ग्रेस एमाले माओवादी, त्यस बेला माओवादी बनिसकेको थिएन, उनीहरूले नि एकीकृत महाकाली सन्धि पास गरे, जसले पानी र बिजुलीको बाँडफाँडमा असमान थियो त्यो, र देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको सन्दर्भमा त्यो राष्ट्रघाती थियो कि त्यो गर्दा उनी पानी बिजुलीको विभाजन असमान छ, त्यो आफ्नो ठाउँमा छ, मैले भनिसकेँ। तर के भने महाकाली नदीको उद्गम ठाउँ भनेको लिम्पियाधुरा हो, सुगौलीको सन्धिले यही भन्छ। र त्यो उद्गम स्थल नभनिकन अधिकांश ठाउँमा महाकाली नदी चीन भारतको सिमाना बनेको छ भन्ने गलत व्याख्या अगाडि सारेर इन्डियनहरूको व्याख्यामा स्वीकार गरेर दलहरूले नै त्यो सन्धिलाई पास गरे।
सुन्नुहोस् है, सुन्नुहोस्, म तपाईँकै बचाउ गर्दैछु, तपाईँकै बचाउ गर्दैछु।
सुन यसरी सुन, यहाँ कुरा भन्नु no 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 अनि होला त्यो मलाई भन्न दिनुहोस्, पछि गर्नुहोस्, मलाई पुरा भन्न दिनुहोस् न। यसरी नेपालको लिम्पियाधुरा लिपुलेक, कालापानी लिपुलेकलाई भारतको कब्जामा जाने कुरा बाटो खोलिदिए दलहरूले नि। 76 सालको पुस 16 गते इन्डियनहरूले त्यो भागलाई आफ्नो नक्सामा राखे।
19 गते होला, 16 19 जस्तो लाग्छ, 76 सालको कार्तिक पुस हो।
2076 सालमा 2076 पुस 16 गते, 16 गते पुस 16 गते उनले त्यो काम गरे। यो गरेकोले दलहरूले त गरेको हो, उनीहरूले बाटो खोलिदिए। त्यसपछि कैयौँ खोला नाला खानी पानी उनीहरूको जिम्मा लगाउँदै गए।
अब म ठ्याक्कै म भन्छु नि त,
त्यसपछि सुन्नु अझै बाँकी छ नि, 78 77 सालमा आएपछि उनीहरूले महाकाली सन्धि के अरे एमसिसीसँगको नेपाल सरकारको सन्धिलाई संसदबाट अनुमोदन गरे र त्यसले काम के गर्यो भने नेपालमाथि अमेरिकी कानुन लागू गर्ने सन्धिलाई उनले पारित गरिदिए, अनुमोदन गराए।
अनुमोदन गराए।
त्यसपछि उनीहरूले के गरे, नेपालमा यस्तो मुलुक हो जहाँ दुई ठाउँबाट बजेट लागू हुन्छ, एउटा इन्डियन इम्बेसीबाट लागू हुन्छ, एउटा सिंहदरबारबाट लागू हुन्छ।
त्यो त ज्ञानेन्द्र शाहको शासनकालमा सूर्यबहादुर थापा हुँदा सुरुवात भएको हो नि। त्यो
यो जो जुन उसबाट सुरु भयो, सूर्यबहादुर थापाबाट 2 करोडको एउटा प्रोजेक्ट अनि कहाँ धेरै अगाडि भएको, त्यसपछि बाबुरामले त्यसलाई 5 करोड बनाए, त्यसपछि प्रचण्डले त्यसलाई 20 करोड गरे, होइन
त ज्ञानेन्द्र शाहको शासनकालमा भएको हो नि। त्यो त बाबुराम र प्रचण्ड पछाडिको कुरा हो। सन् 2003 मा सम्भवतः लाग्छ मलाई सुरु भएको।
त्यो त्यहाँबाट सुरुवात भएको, सूर्यबहादुर थापाबाट सुरु भएको त्यहाँ हुँदै आयो। त यो भनेको के भने बजेट त नेपाल सरकारले बनाएर लागू गर्ने हो। उनीहरूले इन्डियनहरूले विदेशीहरूले नेपालको 2 करोडका 5 करोडका 20 करोडका जति पनि प्रोजेक्ट उनीहरूले ल्याउने हामीले लागू गरिदिनु पर्ने। उनीहरूले चाहिँ अब हो यो काम गरे।
यो दयनीय अवस्था।
अब यो नेपाली नागरिकतालाई रिप्लेस गर्नको लागि राष्ट्रिय परिचय पत्र ल्याए, उनीहरूले यहाँ इम्बोस नम्बर ल्याइदिए, सबै हाम्रो डेटाहरू चाहिँ विदेशमा जान्छ र त्यस प्रकार गरेर विदेशीले हामीलाई सुलेमानी बनाइदिन सक्छ, हाम्रो राष्ट्रिय सुरक्षालाई खतरामा पार्न काममा ल्याए। अब उनीहरूले चाहिँ यहाँ भएका उद्योग धन्दा कल कारखानालाई बिक्रीबट्टा गरेर देशमा गरिबी महँगी बेरोजगारी बढाइदिए, उद्योगहीनता बनाइदिए। त यस्ता धेरै काम कसले गरेको? यी काम गर्ने क्रममा अहिलेसम्म आउँदा अब इन्डियाको सहयोग लिएर भारत माओवादीले आन्दोलन गर्दा जे जति उनीहरूलाई सहयोग गरे त्यसको बदला उनीहरूले चुकाउनु परिरहेको छ।
यो फेरि ठ्याक्कै म यसो एउटा
हो, त्यस कारण अहिले भन्नु लास्टमा यस कारण यी कामहरूबाट देश कमजोर भयो, यसको स्वतन्त्रता सार्वभौमिकता अखण्डता कमजोर भयो। अब अहिले स्थिति आएर के भयो भने अहिले भर्खरै जेनजी विद्रोहबाट को पखेटामा पनि टिओबीहरू आए, टिबेटन ओरिजिन।
त्यो टिओबीको बिउ पञ्चायतकालमा राजाले खम्पाहरूलाई तपाईँको चाहिँ भगाए बापत तिब्बतीहरूलाई आश्रय दिएर राखे होइन?
तपाईँले बुझ्नुहोस् न, अनि एउटा सुन्नु, होइन तपाईँले बुझ्नै नै भएको छैन।
सत्य बताइदिनुहोस् त, त्यो त इतिहास बोल्छ नि।
त्यस बेला सुन्नु, 1959मा दलाई लामाले पश्चिमाहरूको उसको हातमा गएर विद्रोह गरे, चिनको विरुद्धमा विद्रोह गरे, आफ्नो मुलुकको विरुद्धमा गद्दारी गरे। उनीहरू भाग्दै आएपछि पूर्व तिब्बतबाट उनीहरू इन्डियामा आए, केही दिन कालिम्पोङमा बसे, धर्मशाला भागसम्म इन्डियाले उनीहरूलाई आफ्नो निर्वासित सरकार बनाउने ठाउँ दियो होइन।
या चिनलाई काउन्टर दिने हतियार बनायो,
अनि उसले त आफ्नो स्वार्थमा गर्यो, तर त्यो काम गर्यो। अनि यहाँ त्यो भने नेपालको सीमा जोडिएको हुनाले उनीहरू आउने भए र अमेरिकनले दबाब दिएपछि उनीहरूले के गर्यो भने उनीहरूलाई राजनीतिक रूपले होइन, उनीहरू भागेर आए पनि उनीहरूको जीवन रक्षा होस्, उनीहरूले यहाँ आएर खानपिन गर्न सकुन् र उनीहरूले यहाँ राजनीति नगरून्, राजनीति गर्नु नहुने र राजनीतिक नगर्ने भनेर उनीहरू यहाँ बसाइएको हो।
तर परिणाम त देखियो नि त जेनजी आन्दोलनमा।
तर के भयो भने त्यसरी बसाए पनि उनीहरूलाई राजनीति गर्ने अधिकार होइन।
दियो भने अमेरिकी प्रभावमा राखियो नि त,
होइन त्यो त उनीहरूले त अमेरिकनहरूले त दबाब दिएर यो कुरा नेपाललाई गर्न बाध्य गरे, तर उनीहरूले नेपालले कहिले पनि उनीहरूलाई यहाँ राजनीति गर्न त राखेको होइन नि, उनीहरूलाई ज्यान बसोस् भनेर राखिदिएको। तर के भने त्यस बेलै 1959 पछि अमेरिकनले नै उनीहरूलाई लत्ता कपडा खानपिन दबाई दारू पुर्याउँछु भन्ने नाउँमा कालिम्पोङबाट स्टल विमानमा यहाँ हाम्रो शिवचाटारमा हात हतियार ल्याउँदै त्यहाँबाट हेलिकप्टरबाट एयरलिफ्ट गरेर खम्बा क्याम्पमा उनले पुर्याएर 31 सालमा होइन राज्यकालमा उनले त्यो अधिकार लिएर ठुलो मुलुकले गोप्य रूपले षड्यन्त्रकारी ढङ्गले त्यो गरेर उनीहरूले त्यसरी आएको हात हतियारबाट उनीहरूले उत्तरी क्षेत्रमा उनीहरूको खम्पाहरूको एउटा शासन, नेपाल सरकारको अर्को शासन, नेपालको सरकारको कतिपय ठाउँमा मनाङ मुस्ताङका कतिपय ठाउँमा नेपाल सरकारको शासन चल्दैन थियो, खम्पाहरूको शासन चल्थ्यो।
त्यो राजाकै कालमा हो नि त। जो
31 सालमा उनीहरूले नेपालमा बसेर उतापट्टि ठुलो विद्रोह गर्ने सूचना चाइनिज सरकारले पाएपछि नेपाल सरकारलाई उनीहरूले भने, होइन भने दबाब दियो होइन, भने कि यसरी तपाईँहरूको एग्रिमेन्टमा राजनीति नगर्ने गरी बसेका यिनीहरूले तपाईँहरूको भूभागबाट चिनमा छिरेर उनीहरूले ठुलो हिंसात्मक आन्दोलन गर्दैछन्।
दबाब दिए भनौँ न नेपाल सरकारलाई,
अब हामीले तिनीहरूलाई दमन गर्छौँ, तिनीहरूलाई नियन्त्रण गर्छौँ। अब तपाईँहरूको भूभागमा तपाईँहरूकै सन्धि विपरीत उनीहरूले काम गरेको हुनाले तपाईँहरूले उनीहरूलाई के गर्नुहुन्छ? तपाईँहरूले नै उनीहरूलाई निशस्त्र गर्ने भए अब हामीले लखड्दै चिनबाट उनीहरूलाई लखड्दै आउँदा कहिले कहिले बोर्डर क्रस पनि हुन सक्ला, एक दुईपट्टिको क्रस फायर हुँदा नेपाली पनि मर्लान्, हाम्रो सम्बन्ध पनि बिग्रेला। त्यस कारण यस्तो स्थिति छ। तपाईँहरूले तपाईँहरूको सिद्धान्त, तपाईँहरूको सम्झौता विपरीत काम गरिरहेकोलाई तपाईँहरूले नै ठिक गर्नुपर्ने हो। तपाईँहरूले नै उनीहरूलाई आफ्नो शक्ति प्रयोग गरेर उनीहरूलाई निशस्त्र गर्ने भए अल the best, हामी खुसी नै हुनेछौँ। होइन उनीहरूले त्यसो गर्नुहुन्न भने त हामीले लड्नुपर्छ, त्यस बेला धेरै नोक्सानी पनि हुन सक्ला भनेपछि तत्कालीन राजा वीरेन्द्रले आफ्नै आफूसँग गरेको सन्धिको विपरीत काम गर्छन् भने हामीले उनीहरूलाई निशस्त्र गर्छौँ भनेर उनीहरूले वचन दिए र शाही सेनाको परिचालन गरेर उनीहरूलाई निशस्त्र गर्न लागि। त्यसमा तिनीहरूको त्यो विद्रोही नेताको गे वाङदी भन्ने भाग्दै इन्डियन सेनाको मद्दतले टिङ्करबाट भारतमा लागिरहेको बेलामा सेनाले घेराउ गरेर उसलाई समाते, ऊ पनि मऱ्यो, अरू केही 8-10 जना उनीहरूको डेथ भयो होइन। र उनीहरूबाट प्राप्त गरेका हात हतियारहरू अहिले पनि सैनिक छाउनीमा तपाईँ देख्न सक्नुहुन्छ, अमेरिकन हतियारहरू। त्यस्तो काम उनीहरूले गरेका थिए, यो उनीहरूले गरेको
चिनलाई खुसी पार्नलाई अमेरिकालाई चिड्याउँदै खम्पाहरूलाई त लखेट्यो त्यो सत्ताले, फेरि अमेरिकालाई खुसी पार्नलाई तिब्बती शरणार्थीको नाममा नेपालमा एउटा समूह ल्याएर राखिदियो र त्यसैको परिणाम मलाई देश चाहियो भनेर अस्ति जेनजी आन्दोलनमा तिब्बती शरणार्थीहरूले आन्दोलन गरे।
त्यस्तो होइन के। अनि एउटा कुरा त्यो त्यो चाहिँ उनीहरूको सशस्त्र गतिविधिलाई नेपालले निशस्त्र गर्यो आफ्नो उनीहरूसँग भएको सन्धिको आधारमा। त्यसो उनीहरू त छँदै थिएन त, अरू तिब्बती शरणार्थी त भागेर आउने त क्रम जारी थियो, यहाँ बस्थे र उनीहरू युएनएचसीआरमा जान्थे र यस्तो स्थितिमा अब उनीहरू त्यहाँ भएको थियो, उनीहरूलाई यहाँ जीवन रक्षाको निम्ति बस्ने अधिकार दिएको हो, उनीहरूलाई यहाँ राजनीति गर्न दिएको होइन हो।
हुन्छ दिएको।
यस्ता शक्तिहरू जुन थिए नि त, यो यी काम पनि होइन, यस्ता काम पनि
अब होइन, तपाईँले बिट मार्ने समय पाउनुहुन्छ, म जिज्ञासा राख्छु यहाँनिर। तपाईँले
त्यही कारण यस्तो गरेर देश कमजोर भएकोले र अहिले सुन्नुहोस् यहाँ सुन्नुहोस् न, अब मैले यस्तो कमजोर हुँदै गएकोले देश अहिले यति धेरै कमजोर भएको छ कि अहिले यो जेनजी विद्रोहको आडमा टिओबीहरू आए।
ल राजा महेन्द्र जस्ता पनि थिए,
यहाँ चाहिँ यो पश्चिमाहरूको यहाँ मुख्य इन्ट्रेस्ट भनेको खास गरी पश्चिमा एटलान्टिक पारीको पश्चिमाहरूले यहाँ फ्री टिबेट मुभमेन्टको नेपाललाई युद्धभूमि बनाउने, गढ बनाउने उनीहरूको उद्देश्य हो र तिनीहरू गढ यो जेनजी आन्दोलनको पखेटाबाट उनीहरू आए होइन।
आयो।
त्यही कारण देश अहिले खतरनाक छ। अब नेपाललाई भनौँ न फिजी जस्तो बनाउने, नेपाललाई भुटान जस्तो बनाउने, नेपाललाई सिक्किम जस्तो बनाउने अर्को शक्तिको प्रयत्न त चलिरहेकै छ। यो पनि यसरी आएर अहिले देश चाहिँ यो धेरै कुरा अगाडि बढिसकेको हुनाले, सुन्नुहोस्, बढिसकेको हुनाले र यो सबै गर्ने काम दलहरूको कमजोरीहरूबाट मूलत अघि भनेको जति मैले भने सबै दलहरूले गरेको, राजाले गरेको होइन, दलहरूले गरेका कामहरूबाट देशको स्वतन्त्रता सार्वभौमिकता र अस्तित्व नै खतरामा परेको बेलामा अहिले स्थिति के छ भने देश जोगाउने हो भने देशका सबै शक्तिहरू राजादेखि रङ्कसँग सबै मिलेर देशको स्वतन्त्र नेपाल, सार्वभौम नेपाल, अखण्ड नेपाललाई जोगाउनको निम्ति सबै शक्ति मिल्नु पर्यो जो देश चाहन्छौँ। अब राजा पनि देश चाहने हो भने उसको पनि शक्ति लिएर देश जोगाउँ भन्ने नेकपा मालेको कुरा हो, सीपी मैनालीको पनि कुरा हो। त्यही कारण यो कसरी तपाईँले यो चाहिँ राजावादी हो भन्नुहुन्छ? म त देशवादी हुँ, म देशभक्त हुँ। देश नै अहिले अस्तित्वको सङ्कटमा परेको बेलामा जो जो देशको अस्तित्व बचाउन तयार हुन्छन्, चाहे ती राजा होस्, चाहे त्यो एउटा मजदुर होस्, चाहे त्यो कम्युनिस्ट होस्,
ज्ञानेन्द्रले राजाले जनताको तन्त्रलाई, जनताको जनाधिकारलाई, सर्वोच्चतालाई स्वीकार्नु पर्दैन, उनले भागै खोजेर बसिरहने हो, देशको माया हो भने।
परो भने यसो केही पनि होइन। उनले त 63 सालको वैशाख 10 गते नै उनले त भनिसकेका छन्, देशको राजकीय सत्ताको स्रोत पनि जनता हो, दरबार होइन। सार्वभौमिक सत्ताको स्रोत पनि जनता हो, दरबार होइन। पहिले दरबार राज भने पनि होइन।
ज्ञानेन्द्रले खोजेको चाहिँ के हो त?
अनि यो कुरालाई स्वीकार गरिसकेका छन् उनले। यो कुरा अब अहिले उनी आउने भनेको जनताको हक अधिकार खोज्ने गरी आउने होइन। उनीको आवश्यकता केमा पर्यो भने देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता जोगाउन। जनताले लडेर आएको प्रजातन्त्रलाई उनले सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, त्यसको विरोधमा काम गर्नु हुँदैन। यो 63 साल वैशाख 10 गतेको एग्रिमेन्टलाई मानेर राजाले काम गर्ने र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाउनको निम्ति सबै नेपालीहरूसँग मिलेर काम गर्ने हो। यसको निम्ति अहिले के भने दलहरूले गर्छन्। एउटा अमेरिकाको एउटा एसिस्टेन्ट मन्त्री आएर, डोनाल्ड लु आएर थर्काउँदा अब एमसीसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी यसहरूले भोलि यति कुरा अगाडि बढिसक्यो। केपी ओलीकै सरकारमा उनको विदेश मन्त्री प्रदीप ग्यावाली गएर आइपिएसको नेपाललाई आइपिएसको पार्टनर बनाए। केपी ओलीकै टाइममा युवराज खतिवड़ाले गएर एमसीसी सम्झौतालाई संविधानबाट संसदबाट पारित गर्ने निर्णय गरेर आए। एमसिसीमा लाई चाहिँ पहिले नै पास गर्ने काममा उनी लाग्दा त्यस बेलाको सभामुख कृष्ण बहादुर महराले राष्ट्रिय सहमतिबाट यसलाई अगाडि बढाउने भए म त्यो बढाउँछु भन्दाखेरि उनलाई एउटा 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 केस लगाएर, एउटा झुटो महिला केस लगाएर उनको चरित्र पनि सिद्ध्याइदिए, राजनीति पनि सिद्ध्याइदिए, ती महिलाले पनि भर्खरै डेथ भइसकेको छ। यस्तो काम गरेर त्यो एमसिसीको पक्षमा यति गरे पछि
होइन, यति मात्रै होइन, ग्लोबल सेक्युरिटी इनिसिएटिभको तपाईँको डायलग पार्टनर मात्र रहेको नेपाललाई अपग्रेड गर्ने कुरामा उनले बोलेका छन्।
अरे यसो अब सुन्नुहोस् न, त्यो कुरा म भन्दैछु, यो कुरा खराब हुने भन्दा पनि उनले होइन त्यो यो मैले बुझेँ।
अनि ग्लोबल सेक्युरिटी इनिसिएटिभको तपाईँको नेपाल पक्ष हुने भन्ने कुरा छ,
ग्लोबल सिक्युरिटी इनिसिएटिभ भनेको चिनको कुनै सुरक्षा संयन्त्र होइन। त्यो विश्वमा शान्ति कसरी हुन्छ भन्ने चिनियाहरूको धारणाको पुञ्ज हो त्यो।
तर पनि सन्तुलित त गरिरहेछ नि त।
अरे सुन्नुहोस् सुन्नुहोस् न त्यो। तर के भने अमेरिकनहरू अरू कतिपय विदेशीहरूले त्यसलाई चिनियाहरूको सिक्युरिटी संयन्त्र, सुरक्षा संयन्त्र जस्तो पहिले वार्सा प्याक्ट ट्रिटी जस्तो, नाटो जस्तो होइन, त्यस्तो होइन। यो उनीहरूको विचारपुञ्ज हो। यो नेपालको निम्ति अहितकर त होइन, तर त्यसको विषयमा पश्चिमा शक्तिहरू र अरू कतिपय शक्तिहरू त्यसको विरोधमा गलत प्रचार गरिरहेका छन् र त्यस विषयमा केपी ओलीले प्रधानमन्त्री हुँदा यहाँ एउटा पनि गोष्ठी राखेनन्। विज्ञ विशेषज्ञ सुरक्षाविदहरू राखेर के साँच्चै हो त यो चिज चिनको सुरक्षा षड्यन्त्रै हो त? षड्यन्त्र हो भने भाग नलिउँ, षड्यन्त्र हो भने भाग लिनुहुन्न।
चिरौँ यो भ्रमलाई,
अनि यो उनले गरेनन् र उनले आफ्नो सरकारको पार्टनर काङ्ग्रेससँग पनि उनको उसको उनी सहमति गरेनन्। यो यो सुन्नु यो नगरी नगरी उनले चिनमा अस्ति भदौमा भिजिट गर्दा अब चिनी प्रतिनिधिमण्डलसँगको भेटभन्दा अगाडि राष्ट्रपति सी जिनपिङसँग उनको 1-to-1 भेट थियो, 10-15 मिनट, 15-20 मिनट।
यो कमजोरी रह्यो,
त्यसमा उनले अवश्य नै यो भने कि हामी we support GSI, global security alliance. त यतापट्टि यत्रो पश्चिमाहरू, दक्षिणाहरू, उनीहरूका बुद्धिजीवीहरू यहाँ यहीँ त्यसको विरोध गरिरहेका छन्। त्यसमा जनतालाई त्यो बहस गरेर what is that, त्यो के छ बुझाउनु, यो नगरिकन उनले गरे।
बुझाउन सक्नु पर्थ्यो त्यो भूमिका।
र यो किन गरे भन्दा विद्या भण्डारीले अमेरिका चीन भ्रमणबाट आएपछि अब उनी सदस्य भएकै छैन। अब चुनाव लडेर अध्यक्षमा प्रतिस्पर्धा गर्छु भनेपछि चिनको ब्याकिङमा विद्याले मलाई चुनौती दिँदैछन् भन्ने उनले गलत ढङ्गले बुझे। चिनले त्यस्तो गर्दै गर्दैन होइन, चिनले त्यो गरेकै होइन, आफ्नो इच्छाले उनी आइन्। तर त्यो अब चिनले अब म चिनको जिएसआईलाई सपोर्ट गरिदिएर म चिनको निकट हुन्छु भने के हुन्छ, त्यसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा के प्रभाव दुष्प्रभाव पर्छ भन्ने हिसाब किताबै नगरिकन आफ्नो फाइदाको निम्ति, आफ्नो अध्यक्ष पद जोगाउनुको निम्ति उनले जिएसआईलाई सपोर्ट गरे। अरू अरू त्यहाँ कर्मचारीले होइन भन्दा हो।
अब बिट मारिदिनुहोस् न, तपाईँका भनाइ
यस्तो भएकोले देश जोगाउनको निम्ति अहिले देशका सबै खाले देशभक्तहरू, मार्क्सवादी देशभक्त, समाजवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, राजा देउता धर्म कर्म मानेर पनि पोलिटिक्स गर्नेहरूका देशभक्त, त्यस्तो देशभक्त, त्यस्तो मान्छे मध्येको प्रमुख
एउटा विज्ञानलाई मान्ने, एउटा रूढिवादलाई मान्ने भनौँ, सबै राजनीतिक दर्शन।
देश मान्नु, देश जोगाउने होइन, त्यस्तो मान्छे मध्येको प्रमुख, त्यसका त्यो समूहको प्रमुख मान्छे भनेको राजा ज्ञानेन्द्र हुन्। उनी पनि सुन्नुहोस्, उनी पनि देश जोगाउने पक्षमा उनले पनि अस्ति पनि भने साम्राज्यवादको विरुद्धमा लडेर हामीले नेपाल एकीकरण गरेको हो र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता रहनुपर्छ भने उनले भुटान जस्तो हुन चाहेनन् र उनीहरूले स्वतन्त्रताको पक्षमै रहेकोले सबै देशभक्तहरू एक्लो कुनै शक्तिले न त एमाले, न त माओवादीले, न त काङ्ग्रेसले, न त राजाले, न त मालेले मात्रै देश जोगाउन सक्छ।
अब म ठ्याक्कै बिट मारिदिनुहोस् न, के भयो? म यहाँ अन्तर्वार्ता लिइरहेको
सबै देशभक्तहरू मिलेर मात्रै देश जोगिने हुनाले सबै देशभक्तहरू मिलेर देश जोगाउँ भन्ने सीपी मैनालीको कुरा हो। त्यसमा राजादेखि रङ्कसम्मका सबै मिल्नुपर्छ। यसो गर्दा तपाईँले मलाई कसरी एउटा राजावादी भन्नु? म त देशवादी हुँ।
होइन, म तपाईँलाई यसकारण म प्रमाणित गर्छु नि त तपाईँलाई,
देश जोगाउन सुन्नु, देश सुन्नुहोस्, देश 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 जोगियो भने मात्रै मेरो मार्क्सवाद पनि लागू हुन्छ।
म तपाईँलाई प्रमाणित गर्छु।
होइन होइन होइन,
तपाईँ राजावादी हो, तपाईँ सामन्तवादी हो, तपाईँ सर्वहारा वर्गको चाहिँ विरोधी शक्ति हो, तपाईँ निमुखाहरूको झन्डा बेचेर राजनीति गर्ने मान्छे हो भन्ने म आरोप पुष्टि गर्छु। ल ठ्याक्कै, ल माफ गर्नु होला, मैले यो ठ्याक्कै जानेर भनेको होइन, भुलवश भनेको हो।
गर्नुहोस् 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 न,
म सत्य कुरा भन्छु।
ल भन्नुहोस्
तपाईँ राजा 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 भन्नुभयो, साँच्चै राजाका तपाईँले भनेको कुरा सही। अब म राजाका गलत काम स्मरण गर्छु। म 2007 सालमा प्रजातन्त्रका लागि अर्थात् राणासँग भएको शक्ति र सेना मलाई चाहिन्छ भनेर चाहिँ राजाको नेतृत्वमा क्रान्ति भयो। त्यो क्रान्तिको परिणाम के भयो? सेना इन्डियाको नियन्त्रणमा आयो। मन्त्री परिषदमा इन्डियन राजदूत बस्ने प्रचलन चलाइयो। राजदरबारको सचिव गोविन्द नारायणलाई ल्याएर राखियो लगायतको कुरा। घटना नम्बर 1, तिनै राजा इन्डियन दूतावासमा गएर शरण लिन्छन् र इन्डियाले पठाएको चाहिँ वायुसेनाको जहाजमा चढेर इन्डिया गएर 4-5 महिना कति बसेर फागुनको 5 गते सम्भवतः नेपाल आएर इन्डियाले लेखिदिएको कथित प्रजातन्त्र नामको घोषणा वाचन गरिएको, जनकपुरलाई पनि वैधता दिने काम गरियो। मैले यसर्थ दल र राजाका कुराहरू मैले स्मरण गरेँ। जस्तो माओवादीलाई यहाँले इन्डियामा बसेको भन्ने कुरा सही, र अर्को सही पनि जोड्छु नि त म। माओवादीलाई आतङ्ककारी घोषणा गर्नलाई सबैभन्दा बढी दबाब दिने को? इन्डिया। माओवादी विरुद्धको चाहिँ सेना परिचालनका लागि हतियार सप्लाई गर्ने ज्ञानेन्द्र शाहलाई उक्साउने को? इन्डिया। र माओवादी विरुद्धको कारबाहीका लागि रेन्जर फोर्स गठन गर्नलाई सहयोग गर्ने को? इन्डिया। माओवादी विरुद्धको कारबाहीका लागि फन्डिङ दिनेको इन्डो अमेरिकी। र माओवादीलाई यस तहमा पुर्याउनको लागि उग्र वामपन्थी भन्दै दबाब दिनेको इन्डिया अमेरिका। मैले जोड्न चाहेँ, मैले यो पक्षधर क्या। अनि अर्को कुरा मैले तपाईँको खण्डन म गर्दैछु। जस्तो ज्ञानेन्द्र शाह राजा त सही, वीरेन्द्र राजा त्यस्ता थिए, फेरि त्यही वीरेन्द्र राजाको चाहिँ नि हत्यामा आरोप लागेको त तपाईँहरू जीवित हुनुहुन्थ्यो नि, यद्यपि न अनुसन्धान भयो न प्रमाण छ होइन, एउटा कुरो नि। तर त्यो अनुसन्धान पनि नगरे ज्ञानेन्द्र शाह कसरी फेरि त्यही राजाको तब्कामा रहे? मैले यो समग्र सार मैले जोडेँ र अर्को दलहरूले केही पनि गरेनन् सही, तर यही दलहरूले पञ्चायतकालमा गुमाइएको हराइएको नक्सालाई यथेष्ट नक्सामा रूपान्तरण गरे। कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा राजाको कालमा हराइएको गणतन्त्रमा समेटे। अनि फेरि यत्रो चुनौती भोगिरहेका छन्, इन्डियाको चौतर्फी घेराबन्दीलाई सहिरहेका छन्। यद्यपि तपाईँले भने जस्तै नेपालमा कूटनीतिक त्यो क्षमता प्रदर्शन भएको छैन। नेपालले आफ्नो निहित एउटा हितलाई चाहिँ बोक्न सकेन दृढतापूर्वक, विदेशीको चङ्गुल बनो, नेताहरू अयोग्य भए जति हुनुपर्थ्यो योग्य, त्यो कुरा त सही। तर राजा र नेतामा त्यति तुलना गर्ने हो भने एक एक बुद्धागत गर्नुहोस् त, ती नेताहरूले गरेको सङ्घर्ष भयो, बताइदिनुहोस्।
ल सिद्धियो। तपाईँले पहिले जुन भन्नुभयो नि 7 सालमा राजाले राणाशाहीबाट उन्मुक्ति हुनको निम्ति उनी दरबार छोडेर इन्डिया गएको साँचो हो र त्यो इन्डिया गइसकेपछि इन्डियनहरूले उनलाई राजगद्दी त्याग्न महेन्द्रको अगाडि धेरै कन्भिन्स गरे र उनीलाई फेरि फर्केर राजा हुनुपर्ने र त्यसो गर्न इन्डियाले सहयोग गर्नुपर्ने हुनाले उनको सोचमा उनले कैयौँ कुरा कम्प्रोमाइजिङ कुरा गरेको साँचो हो होइन। तर पनि राजा महेन्द्र जो उनका छोरा हुन्, युवराज हुन्, उनले यो कुरालाई बुझे र जसरी चाहिँ राजसंस्थालाई फ्याँकेपछि कश्मीरलाई इन्डियामा मिलाए जस्तै हाम्रो हालत पनि हुने हो भन्ने बुझेपछि उनी त्यसमा सन्तुष्ट रहेनन् र उनले धेरै दबाब सुन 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 सुन
राजतन्त्र फ्याँकेर काश्मीरलाई इन्डियामा मिलाइएको होइन, त्यो राजाले लगेर आफ्नो देशलाई इन्डियामा बुझाएको हो नि हरिसिंहले।
त्यसो होइन, पहिले मानेका थिएनन्, पछि त्यहाँ केही गडबडी भयो, पछि उनीहरूले चाहिँ भारतको चाहिँ केही उपद्रवकारीबाट आफ्नो सुरक्षाको निम्ति भारतसँग गुहार गर्दा इन्डियनले त्यहाँ नेहरूहरूले खेले, तपाईँ आफूलाई स्वतन्त्र भन्नुहुन्छ, हामीले तपाईँलाई सहयोगमा कसरी सेना पठाउने, तपाईँ इन्डियन रिपब्लिकमा मिल्नुहुन्छ भने हामी सहयोग गर्छौँ भने। त्यहाँ उनले के भनेपछि केही सीमित स्वायत्तता दिएर उनलाई इन्डियामा मिलाइयो, जसलाई पछि अस्ति मोदीले 19को अगस्त 5मा उनलाई 2मा 2-5 उनले त्यो फिर्ता गरे होइन, त्यसलाई खारेज गरिदिए।
त्यही अगस्त 2
त्यो उनको तर यहाँ त्यस्तो प्रयत्न गरे पनि अब उनलाई चाहिँ एब्डिकेट गर्न खोज्दा एब्डिकेट गर्न गद्दी छोड्न तयार भएनन् र उन विधानसभा मार्फत राजाले गद्दी छोड्ने भन्ने कुरा बनाएर यो माघको लास्ट फागुनको 1-2 गतेसम्म यो कुरा भएर दिल्ली सम्झौताको मुख्य कुरा त्यहाँ टुङ्गियो र उनी 4 गते फर्के। त्योभन्दा अगाडि नै महेन्द्र फर्किसकेका थिए। 4 गते उनले भाषणै गरे कि विधानसभाको चुनाव गरेर गणतान्त्रिक सेवा सरकार चलाउने मेरोमा इच्छा छ भनेर म गरेँ। उनका कैयौँ कुराहरू कम्प्रोमाइजिङ थिए, यो कुरालाई मैले गलत भन्दिनँ, तर ती सबै कुरालाई रोक्ने कुरा पनि दरबारबाटै आएको महेन्द्रले गरे नि त। उनको विरुद्धमा उनी थिएर मात्रै ठिक छ, उनका कतिपय सर्ट साइटेड कुराहरूले कैयौँ गल्ती कमजोरीहरू भए यो देखियो, तपाईँले आरोप लगाउने ठाउँ पनि पाउनुभयो। तर यो पनि बुझ्नुहोस् कि उनकै जेठो छोरा युवराज महेन्द्र त्यसको पक्षमा थिएनन् र उनले के देखे भने विधानसभा मार्फत राजालाई हटाएर राजसंस्थालाई हटाएर देशलाई सिक्किम जस्तो बनाउने इन्डियनहरूको डिजाइन हो भन्ने कुरा बुझेर नै उनले यहाँ आएर विधानसभाको पक्षमा एक शब्द विरोधमा एक शब्द नबोलिकन पनि उनले विधानसभालाई सार्दै सार्दै तुहाइदिए, संसदको चुनाव गरिदिए र अहिले तपाईँ हामी नेपाली भएर कुरा गर्न सकिरहेको छौँ। ठिक छ, सर्टेन मान्छेको राजाका कमजोरीहरूलाई तपाईँले उल्लेख गर्नुभयो, तर त्यो उनकै जेठो छोराले त्यसलाई तुहाइदिए र देशको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउने मान्छे बनाउने मान्छे पृथ्वीनारायण शाह हुनुहुने, त्यसपछि देशको सिङ्गो देशको स्वतन्त्रता सार्वभौमसत्ता जोगाउने मान्छे भनेको राजा महेन्द्र हुन्। उनी थिएनन् पनि उनले यो कुरा बुझेर राम्रो उनलाई अवसर प्राप्त के भयो भने इन्डियनहरूले उनलाई बाबु र छोरालाई सँगै राखेर राजालाई त्रिभुवनलाई गद्दी छोडाएर नेपाललाई भारतमा मिलाउने उनले डिजाइन गर्दा उनलाई पनि राखेको हुनाले उनले यो कुरा बुझेर उनले यसलाई कुरालाई विरोध गरे र उनले त्यसलाई असफल पारिदिए।
त्यही त
त्यही कारण यसलाई ठिक छ, उनको पर्सनल कति कमजोरी हो भन्नुहुन्छ भने राजा त्रिभुवनका बेग्लै कमजोरीका आफ्नो ठाउँमा छन् होइन।
मैले भनेको समग्रतामा राजा र जनतालाई तुलना।
तर सुन्नुहोस् अलि बुझ्दै जानुहोस् न, सबैको त एउटा बिराउने शाखा बिराउने त हुँदैन नि, कसै कसैले त गल्ती गर्न सक्ला राम्रै कुलमा पनि होइन।
त्यसो भए केपी ओलीको त राष्ट्रवादलाई तपाईँ सामान्य ठान्नुहुन्छ?
होइन, मैले कहाँ भनेको छु उनका गल्तीलाई मैले गल्ती भने नि होइन, गल्तीलाई त होइन होइन गल्तीलाई मैले गल्ती भने राम्रोलाई त म कहाँ विरोध गरेको छ र, राम्रोलाई त कहाँ त्यो
लडेका होइनन्, नाकाबन्दी ताका लडेनन्। माओवादी त इन्डियन विरुद्ध सुरुङ युद्धको लागि सुरुङै खन्यो,
होइन खन्या पनि होइन, त्यो सबै वाहियात कुराहरू पनि सबै नाटकहरू पनि मलाई थाहा छ। एउटा अनि एउटा कुरा सुन्नुहोस् त, गरे होला नि तर त्यसपछि के गरे त्यो पनि थाहा छ।
अहिले पनि छन् सुरुङहरू।
त एउटा कुरा के यतापट्टि जाउँ, त्यहाँ केही कमजोरी भएका हुन् होइन, तर त्यो कमजोरीलाई युवराज महेन्द्रले ती कमजोरीलाई रोके र पछि 2011 सालको चैतदेखि राजा बनेपछि राजा महेन्द्रले नि अहिले धेरै कुराहरू जस्तो जुन ढङ्गले इन्डियन एम्बेसेडर चाहिँ क्याबिनेट बैठकमा सो माइनेट लेख्थ्यो, त्यहाँ चाहिँ उनको राजाको पिए गोविन्द नारायण सिंहलाई बनाएर राखेका थिए, उनीहरूलाई हटाउने जस्ता सबै कुरालाई गर्दै महेन्द्रको पालामा यी जति नेपाललाई कन्ट्रोल गर्नुको लागि जे जति भएका छ देखिएका कुरालाई हटाउँदै हटाउँदै देशलाई स्वतन्त्र सार्वभौम बनाउने, युएनको मेम्बर बनाएर देशको लागि धेरै मुलुकसँग सम्बन्ध राखेर नेपालको स्वतन्त्र सार्वभौमसत्तालाई अगाडि बढाउने पनि राजै हुन्। ठिक छ, त्रिभुवनका केही कमजोरीहरूलाई होइन
त्यसो त कोशी र गण्डकी सन्धि गर्ने पनि त राजै भयो नि त।
होइन होइन अनि त्यस बेला पनि हेर्नुहोस्, पहिले गण्डकी कोशी सम्झौता गर्दा मातृका थिए, गण्डकी सम्झौता बीपी थिए, होइन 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 त्यो होइन होइन त्यस बेला वास्तवमा कार्यकारी प्रधानमन्त्रीलाई बनाइएको थियो र उनीहरूले नै धेरै काम गर्थे र त्यसमा ती ब्लन्डर मिस्टेक भए, त्यसमा कति उनीहरूको भागीदारी छ त्यो कुरा हिसाब किताब गरेर आलोचना गरौँला होइन, त्यो आफ्नो ठाउँमा छ।
अनि त्यस बेला पनि त कुटनीतिक काम गर्दा पनि त ती व्यक्ति राम्रा काम गर्दा पनि त थिए नि त ती नेता, राजाले राम्रो काम गर्दा।
तर पछि जस्तो भनौँ तपाईँले त्यो कुरा भन्नुभयो, सबै कुरा उनीहरूले बिक्री गरेको होइन। महेन्द्रले नै ती गल्ती विदेशीहरूको हस्तक्षेपलाई घटाउँदै घटाउँदै गएर देशको स्वतन्त्रता सार्वभौमिकता जोगाएका हुन् होइन। अब पछि अब जस्तो तपाईँले अर्को के आरोप लगाउनु भएको थियो अनि कालेपानीमा
टनकपुर त तिनै राजाले दिएको हो नि त बनाऊ भनेर इन्डियालाई।
एउटा कुरा के हो भने त्यस बेला हेर्नुहोस्, मातृका प्रसाद कोइराला सरकार भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा इन्डियनहरूले यहाँ आएका एयरपोर्ट बनाउन आएका 150 भन्दा बढी इन्डियन आर्मीको मान्छेहरू मातृका प्रसाद कोइरालाले चाहिँ प्रधानमन्त्री भएको बेलामा नेपाली सेनालाई ट्रेनिङ दिने र पुनर्गठित गर्ने नाममा ल्याएका ठुलो जम्बो सैनिक टोलीका 150 भन्दा बढी मान्छेहरू मिलाएर 300, 350, 400 जति पुगिसकेका थिए र तिनीहरूलाई इन्डियनहरूको निर्देशनमा मातृका प्रसाद कोइरालाले उत्तरी चेकपोस्टमा राखे।
हेर्नुहोस् त नेपाली भूमिमा
अनि अर्को कुरा इन्डियन सीमा युद्ध भएपछि अमेरिकन इन्डियन
मातृका त राजाकै मान्छे भयो नि, बीपीलाई लखेट्नलाई मातृका परिचालित भएका
होइन त्यो ढङ्गले उनीहरूले राखे र फेरि त्यसको विरोधमा त आखिर राजाले नै त्यस बेला जुन त्यस टाइममा कमजोरीहरू जुन थियो महेन्द्रमा वीरेन्द्रमा होइन त्रिभुवनमा केही कमजोरी थिए र त्यो कमजोरीलाई त कमसेकम 26 सालमा आएर महेन्द्र र कीर्तिनिधि विष्टहरूले तिनीहरूलाई हटाए नि त।
राजैले राखे, राजैले हटाए, ठुलो काम के गरे?
अरू होइन होइन त्यो त घटाउँदै घटाउँदै जाने क्रममा ती रेसिड्युहरू हुन्, ती अवशेषहरूलाई त्यस ढङ्गले उनले हटाउँदै गएका हुन्।
बिउ त रोपिदिए नि इन्डियन प्रभावको। हेर्नुहोस् त,
र त्यो जब 62मा युद्ध भएपछि अब इन्डियनहरूले भने कि हामीलाई लिपुलेकबाट आउन सजिलो छ, चिनियाहरू आउँछन् कि हामीलाई वाच गर्नलाई हामी त्यहाँ बस्छौँ केही समयभन्दा। उनले अब त्यति पनि नभन्ने हो भने अब हामी त्यति निकट छिमेकी भएको के अर्थ राख्छ, उनीहरूले हामीलाई अनावश्यक चाहिँ विरोध गर्लान् भनेर उनीहरूले केही समयलाई उनलाई आँखा चिम्लिदिएको साँच्चै हो। तर उनले कहीँ लेखेर दिएको भए, उनले त्यो जमिन उनलाई दिएको भए उनीहरूले इन्डियनले अहिलेसम्म देखाइसक्थे, त्यो छैन उनी त्यस्तो।
त्यो भने उनको शासनमा सबै कुराहरू त्यसले क्षति भोग्यो नि त।
होइन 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 अरू कुरो त हटाएपछि त्यो कुरा भएन। पछि त्यो 62को कुरा हो, 19-20 सालको कुरा हो, राजा महेन्द्र 28 सालमा बिते, त्यसभन्दा अगाडि नै त्यसलाई हटाउने काम गर्नुपर्ने थियो। त्यो कुरामा कसरी त्यो रोकियो त्यो अध्ययन गर्नुपर्छ, कमजोरी त्यहाँ रह्यो।
मैले समग्रमा एउटा निम्बुखो र गरिब जनता पनि देशभक्त हुन सक्छ, तर तपाईँले चाहिँ नि एकजना धनाढ्य र
तर पनि सुन्नुहोस् न, धनी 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 नेपाली जनता त देशभक्त नै छन्, तर दलहरूले गर्दा उनीहरूलाई विदेशीहरूको पछि लाग्न पनि बाध्य पारेका पनि छन्।
सामन्तलाई मात्रै महामानव देखाउनु भयो।
त्यही कारण उनले त्यो ठाउँमा बस्ने मान्छेले महेन्द्रले जुन ढङ्गले काम गरे, भएका गल्ती कमजोरीलाई रोक्दै देशको सुन्दर सार्वभौमिकतालाई बढाउने काम गरे र त्यो पनि महेन्द्रले दिएको ठहर्दैन। केही समय बस्ने हो तर लेखापढी भएको थिएन, दिएको कुरा आँखा चिम्ले दिएका हुन्।
ज्ञानेन्द्रको गुण के त?
होइन, अरे यसो सुन्नुहोस् न, यति गर्दै तपाईँले जुन भन्नुभयो देशको स्वतन्त्र सार्वभौमिकता अखण्डता जोगाउने कुरा भए पछि वीरेन्द्रले पनि ती कामहरू गरे, उनकै टाइममा चाहिँ विकास निर्माणका कुराहरू पनि भए।
त्यो कुरा त ज्ञानेन्द्रमा आयो नि त, गुण त त्यहाँ खोज्ने होला।
यद्यपि 17 सालको काण्डपछि देशमा निरङ्कुश तन्त्र आयो, त्यसको विरोध गर्नु पर्थ्यो, गऱ्यौँ। अब केशरजङ रायमाझीले त्यसको चाहिँ विरोध गर्नु भएन। हामी त त्यस्तो गरिरहेका छैनौँ। हामीले त लडेर ल्याएको डेमोक्रेसी जोगाउने शर्तमा नै राजाले देश जोगाउने ठाउँमा जनतालाई साथ दिन आउनुपर्छ भन्ने कुरा हो, उनी आउने कुराहरू हामीले गरेको हौँ। त्यस कारण केशरजङ रायमाझी होइन,
मार्क्सवादी दर्शनले राजाको परिकल्पना गर्छ कहाँ कहाँ?
किन गर्दैन, गर्दैन। जब भने चाहिँ सुन्नुहोस् न, जब कम्बोडियामा त्यहाँको पोलपतहरू चाहिँ अमेरिकाको विरुद्ध, त्यहाँको सरकार लोन विरुद्धमा लड्दै थिए, उनीहरूले सिंगानुकको विरुद्धमा लड्दै थिए र सिंगानुकले त्यस बेला उत्तर भियतनाम र दक्षिण भियतनामलाई जोड्ने होचिमिन ट्रेल भन्नेको कम्बोडियाभित्रको जङ्गलबाट बाटो जान्थ्यो।
तपाईँ भन्नुहोस् है, तपाईँ
त्यो बाटोलाई अमेरिकाले रोक भन्दा उनले रोकेनन्, किनभने उत्तर भियतनामलाई आधार क्षेत्र बनाएर दक्षिण भियतनाममा अमेरिका विरोधी सशस्त्र आन्दोलन चलिरहेको थियो। त्यो गरे बापत उनले लोन लोन सिरिक मातकलाई उठाएर 1971मा 70मा सिंगानुकलाई उनले अपदस्थ गरे। सिंगानुक रुसमा थिए त्यस बेला, उनी चिनमा गएर बसे र त्यहाँ चाहिँ पोलपोतहरूले अब त्यसरी चाहिँ लोन लोन सिरिक मातकले को पछि लागेर अमेरिका आइसकेपछि पोलपोतहरूले एउटा राष्ट्रिय मुक्ति मोर्चा बनाए। त्यसको अध्यक्ष सिंगानुक हुनुहुन्थ्यो, त्यसको अध्यक्ष राजा हुनुहुन्थ्यो।
उनीहरू त्यस पदक्षमा लाएर उनीहरू लडेर 75मा कम्युनिस्ट त्यो सिंगानुक अब त्यो कम्युनिटी मुक्त त भयो। तर चाहिँ उग्रपन्थी कतिपय नीतिहरू पोलपोतहरूले लागू गरेकोले भियतनामसँगको द्वन्द्व बढ्यो र भियतनामले एट्याक गरिसकेपछि पछि चाहिँ के भने त्यसलाई भियतनामीलाई हटाएर देशलाई स्वतन्त्र गर्नलाई फेरि सिंगानुकलाई राजतन्त्र त्यहाँ गयो। अहिले पनि त्यहाँ राज संस्था छ, उनीहरूको स्टेट प्रमुख उनीहरू नै छन्। त्यहाँ जब यी काम गर्नेमा त्यहाँ कम्युनिस्टहरूले नै त्यहाँ त्यो गरे, चिनले पनि त्यसलाई समर्थन गर्यो भनेपछि होइन।
त्यो त बिग्रेका कम्युनिस्ट छन् नि।
यसो भन्नु एउटा कुरा, देशलाई जोगाउनको निम्ति जो जो सहयोगी हुन्छन् उनलाई सहयोग गर्ने हामी जस्ता उत्पीडित मुलुकमा त्यो पोजिटिभ रोल हो, चाहे राजा महाराजाको होस् चाहे गरिब गुरुवाको होस्, देशको पक्षमा लड्ने देशभक्तहरूलाई लिएर नै देश जोगाइन्छ।
होइन, ज्ञानेन्द्रको के छ त त्यो देशभक्ति, त्यो देशको पक्षमा लड्ने त्यो क्षमता?
यसरी त्यस कारण मार्क्स सुन्नुहोस् सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मार्क्सवादीहरूले देश जोगाउनको निम्ति राजा महाराजाहरूलाई पनि देश जोगाउने काममा उनीहरूलाई सकारात्मक शक्तिको रूपमा लिएका छन् र त्यो एउटा घटना मैले बताइसकेँ, अरू पनि भनौँला।
हामी त ज्ञानेन्द्रलाई हेरेर त्यो बहस गर्दैछौँ नि।
अब तपाईँ यति आएपछि तपाईँ अहिले भन्नुहुन्छ र ठिक छ, राजा ज्ञानेन्द्रले ठिक छ महेन्द्रको टाइममा केही एक दुईवटा भएको कमी देखाउनु भयो तपाईँले, तर इन the
ज्ञानेन्द्रको सबल पक्ष एउटा पनि बताइदिनुहोस् ल,
एउटा अब सबल के अब उनले पछि पछि अब दलहरूले सुन्नु सुन्नुहोस् यहाँ सुन्नुहोस् न सुन्नुहोस् न अनि यहाँ सुन्नुहोस् न, जब माओवादी सात दल मिलेर जनआन्दोलन गर्दै थिए त्यस बेला चाहिँ राजाको अप्सन सुन्नुहोस् न, राजाको अप्सन 62-63 सालमा राजाको अप्सन सेना प्रयोग गरेर मान्छे मारेर सरकारमा टिक्ने उनको प्रयत्न गर्ने एउटा अप्सन थियो, राजाले त्यो गर्न चाहेनन्।
एउटा बताइदिनुहोस् न। जुन राष्ट्रियताका लागि लडे उनले, देश बनाउनलाई लडे, विदेशीसँग कहाँ सङ्घर्ष गरे, यो त अन्तिमको कुरा भयो। गरे आन्दोलनको अवस्था त, आन्दोलनमा त तपाईँहरूले देख्नुभयो नि, त्यो थेग्न नसकेपछि भन्नुको विकल्प के थियो?
होइन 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 केही त होइन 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 आन्दोलन त केही समय होइन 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 उनले यदि उनी जनविरोधी नै हुन्थे भने त मर्ता क्या नै कर्ता भन्ने ढङ्गले उनी जनसँग सुन्नुहोस्
एक दिनको आन्दोलनमा केपी ओलीलाई जेल हाल्ने माग उठ्यो, 19 दिनसम्म त्यत्रो मान्छे मारिँदाखेरि उनलाई त जेल हालेन नि यो समाजले।
अनि कत्रो मान्छे मारे त्यो त माओवादी द्वन्द्वमा मरेका उनी 1700 मार्ने त दुईपट्टिबाट मरेका कुराहरू भए। राज्यको विरोधमा बगावत हुँदाखेरि राज्यले त्यसको डिफेन्ड गर्दा राज्यबाट पनि मरे, माओवादीबाट पनि मरे, त्यसको त बेग्लै कुरा छ होइन। तर उनले चाहिँ जनआन्दोलन भएपछि जनताको इच्छालाई भएर उनले गद्दी छोडेर आफ्नो आफ्नो होइन कोसिस गरेन त कसैले त गर्छ नि, तर अन्तिम हदसम्म चाहिँ होइन एकै दिनमा त के 3 घन्टामा 18 जना 20 जना मान्छे मरे नि, मरेनन्।
19 दिनसम्म त थेग्न खोजे, केपी ओलीले एकै दिनमा छोडिदियो। हेर्नुहोस् त, अनि छोडे नि त, 24 घन्टा नबित्दै छोड्यो सत्ता उनले।
अनि होइन त्यो त होइन यदि एउटा उनले 23 गते रमेश लेखकसँगै उनले राजीनामा दिएको भए र त्यसपछि नेपालको शान्ति सुरक्षाको जिम्मा आर्मीलाई लगाइदिएको भए 24 गतेको घटना हुने थिएन। उनले पहिले नै राजीनामा दिएर गर्नुपर्छ। एक देश भएपछि नै मेरो जुन सपना हो, जनताको जुन सपना हो, जुन अभियान हामीले सुरु गऱ्यौँ नेपाललाई स्वतन्त्र सार्वभौम शान्तिपूर्ण विकास निर्माण भएको जनवादी मुलुक समाजवादी मुलुकमा बदल्न सकेर मुलुकै रहेन भने तपाईँले कहाँ कहाँ बनाउनुहुन्छ त्यो कुरा? त्यही कारण यो कुरा नबुझी बुझी बुझी बुझपुजाए जस्तो नगर्नुहोस्। अब
हस्, यहाँलाई धेरै धेरै शुभकामना। यद्यपि तपाईँ कम्युनिस्ट आन्दोलनको एउटा नायक हुनुहुन्छ र तपाईँको नायकत्व नेपाली जनताले साँच्चै कम्युनिस्टकै आधारमा ग्रहण गर्ने अवसर पाउन् र तपाईँको योगदान निरन्तर नेपाली समाजलाई रहिरहोस्। शुभकामना सहित आजलाई बिदा चाहन्छौँ।
बहुत धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको मुखमा घिउ सक्खर।